एआई स्मार्टफोन भनेको विश्वविद्यालय हो।
उम्,
आफ्नो सन्तानलाई विश्वविद्यालयमा सिकाउनुको लागि चाहिँ त्यो जान्नुपर्छ आमाले।
उम्,
र अर्को मिसिन भनेको आमालाई नै सहयोग गर्ने हो।
उम्।
लोग्ने मान्छेको आशा गर्नु पर्दैन नि त्यो भयो भने त, होइन? रोबोट चलाउनु, मिसिन चलाउनु आउनु पर्यो कि थाहा छैन र एक पटकमा 1000 बच्चा जन्माइदिन्छ।
रोबोटले बच्चा जन्माउँछ? थाहा छैन।
आजको 5 वर्षभित्रमा उड्ने गाडी त मै किन्दैछु।
ए, उड्ने गाडी?
म खोटाङबाट 9 दिन लगाएर हिँडेको मान्छे ढाकर बोकेर आएको, तर 10 वर्षभित्रमा 10 लाखभन्दा बढी चाहिँ नेपालीहरू 50-60 लाख कति छन्, उहीँ बस्ने नागरिकता पाउने त आउँदैनन्।
उम्, उम्, उम्,
तर 20 वर्षभित्रमा सबै नेपालीहरू चाहिँ अहिले चौकीदारी गर्ने, मजदुरी गर्ने छ नि, भारी बोक्ने, खेती गर्ने, चौकीदारी गर्ने, यो कुनै पनि सेक्युरिटी गार्ड आफै हुन्छ।
उम्,
रोबोटले गर्ने कामहरू जति अहिले नेपालीले गर्ने काम सबैले रोबोटले गर्छ।
उम्, उम्,
80% भन्दा बढी रोबोटले गर्छ। त्यस्तो मान्छे नेपालमा फर्केपछि त काठमाडौँमा केही पनि पाउँदैन, भोको त मेटिँदैन, सबै गाउँ जानुपर्छ।
उम्, उम्,
किताब घोकाउनलाई, मास्टर पाल्नलाई र मालिक पाल्नलाई, म भन्छु मामा भन्छु कि, यतापट्टि सरकारी स्कुलको मास्टर अनि प्राइभेट स्कुलको मालिकहरू होइन, मास्टर सुरक्षित छन्, यता मालिक पनि सुरक्षित छन्, तर विद्यार्थी असुरक्षित छन्।
उम्।
त्यो कुरो हो र
होइन, तपाईँले भन्नुभयो त अब टिचरै चाहिँदैन, स्कुलै चाहिँदैन, किताबै चाहिँदैन।
चाहिँदैन। आमा मात्रै चाहिन्छ,
होइन, यस्तो व्यस्त लाइफमा अहिले मान्छेहरूले धेरै बच्चा पनि सायद अब एउटा बच्चा जन्माउँछन् अहिले, होइन?
पर्दैन अब त, होइन? आइबी मान्छेले बच्चा जन्माउनै पर्दैन, आफै आफै सबै मान्छे बराबर बाँच्न पनि सक्ने, सोच्नु पनि सक्ने के त्यस्तो बनिरहेछ कि बनिसक्नै लागेछ।
होइन, त्यो चाहिँ बनिरहेछ।
त्यसलाई एजिआई भन्छ।
उम्,
त्यो अब त्यो मान्छे जस्तै भएपछि त त्यसपछि त गजब भयो नि, कस्तो हुन्छ, आफै सोच्नु सक्ने, आफै गर्नु सक्ने।
उम्, मदन सर, स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते नमस्ते, निकै दिन भयो।
आज निकै फरक लुक्समा देखिरहेको छु यहाँलाई।
ए होइन, मेरो यो 12-13 वर्ष अगाडि सिलाएको यो, म योभन्दा अगाडि युएनमा काम गर्दा प्रायः यही लुक्समा हुन्थेँ होइन, 10-15 वर्ष। अनि आज यसो चाहिँ यहाँ कुरा गर्ने रे भनेपछि एकपटक यो लगाएर जानु पर्यो। पहिला त यस्तै नै थियो, अब यस्तो हुँदा के हुन्छ बुढेसकालमा भनेर। यो लुक डिफ्रेन्ट त होइन, मेरो नर्मल लुक हो पहिलाको। यो केही समय चाहिँ के भन्छ संयुक्त राष्ट्रसङ्घको जागिरी डिप्लोमेटिक कामहरू गर्दाखेरि यस्तै हो।
तर मैले चाहिँ पहिलोचोटि अब यत्रो वर्ष भयो तपाईँलाई चिनेको, तर पहिलोचोटि यसरी चाहिँ कोट प्यान्टमा देखिरहेको छु।
त्यो समय यस्तो थियो कि नलाई नहुने, नगरी नहुने जस्तो थियो, यो फेसनै थियो। तर आजभोलि मलाई मन पर्दैन, गर्दैन पनि सामान्य। तर आज चाहिँ यसो हेरौँ, यो पनि हिस्ट्री हो, यो त रहिरहन्छ, हामी नरहे पनि भनेर रहोस् भनेर गरेको।
हजुर, अब आज चाहिँ हामी अलिकति फरक टपिकमा कुराकानी गरौँ, मलाई त्यो मन लागेको छ।
हजुर,
अब विशेष यहाँले अब विज्ञान टेक्नोलोजीहरूलाई नै प्रायोरिटीमा राख्नुहुन्छ होइन? यहाँको स्टेटस पनि हेरिराखेको हुन्छु। अब नयाँ नयाँ प्रविधिहरूको बारेमा यहाँले बढी मात्रामा जानकारी दिने कोसिस पनि गरिरहनु भएको हुन्छ। सो अहिले चाहिँ अब यो एआई, आर्टिफिसियल इन्टेलिजेन्स अनि अब रोबोटहरू जस्तोको चाहिँ कुराहरू छ।
इन्टेलिजेन्स,
अब यति भइसकेपछि चाहिँ अब बिस्तारै बिस्तारै मान्छेहरूले काम पनि गर्नु पर्दैन भन्ने खालको कुराहरू पनि सुनिन्छ। र अब यो बारेमा कस्तो लाग्छ भने हामी धेरै नेपालीहरू यो बारेमा विज्ञ छैनौँ अथवा यसको हामीलाई राइट जानकारी छैन जस्तो लाग्छ। तपाईँ यो विषयमा पक्कै पनि निपुण नै हुनुहुन्छ। तपाईँले जसरी त्यो स्टेटसहरू लेख्नुहुन्छ, जे जे कुराहरू गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ मैले चाहिँ यो एआई र रोबोट सम्बन्धी नै आज कुराकानी गरौँ जस्तो लागेको छ। अब समय सँगसँगै अब नयाँ नयाँ टेक्नोलोजीहरू आइरहँदाखेरि चाहिँ अब एआई रोबोटको जमाना आयो भन्छ होइन। अब सुरुमा चाहिँ एआई र रोबोटलाई चाहिँ तपाईँले अलिक विस्तृत तरिकाले चाहिँ परिभाषित गरिदिनुहोस् न।
कति राम्रो कुरा यो। असाध्यै अब यसो इतिहास बताउँदा के अरे खोतल्ने हो भने 10,000 वर्ष यतादेखि जब मान्छेले खेती सुरु गर्यो अथवा यो खोजी खाने, ग्यादरिङ भन्छ नि, ग्यादरर भन्छ, खोजी खाने र हन्टिङ, सिकार गरी खाने, यो जीवन जङ्गली जीवन हो।
हजुर।
जङ्गलबाट निस्केपछि जब उनीहरूले खेती गर्न थाल्यो बिउ रोपेर, ए चाहे जति चाहे जस्तो चाहे जति पनि चाहे जस्तो पनि उमारेर खाने पालेर खाने चाहिँ जुन जुक्ति निकाल्यो त्यो पनि टेक्नोलोजी नै हो। त्यो जुक्ति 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 ती जुक्तिहरूको अनन्त विकास क्रममा होइन, अब 10,000 वर्ष भने त प्रत्येक 100 वर्ष 200 वर्ष कोही 1000 वर्षमा परिवर्तनहरू परिवर्तनहरू ठुल्ठुलो ठुल्ठुलो हुँदै हुँदै अब मेसिनको आविष्कार भनौँ न करिब 400-500 वर्ष अगाडि भयो। मेसिन त सानो सानो औजारहरूको त थियो, अब त्यही भनौँ न काठे युग, ढुङ्गे युग, माटे युग हुँदै हुँदै मान्छेले धातु युग होइन, धातुको पनि विभिन्न धातुको युगहरू हुँदै अब अहिले चाहिँ डिजिटल युगमा प्रवेश गर्यो होइन। बिजुली, त्यसपछि अनि होइन बिजुली पछि चाहिँ इलेक्ट्रोनिक होइन, अब त्यो चाहिँ त्यसबाट डिजिटल, त्यहीबाट इन्टरनेट आएको होइन।
इन्टरनेटहरू भयो।
तत्त्व र तरङ्गकै रूपहरूको विभिन्न विकास क्रममा अहिले आएर ती डिजिटलको एउटा एडभान्स स्टेजमा चाहिँ मान्छेले नक्कली दिमाग र नक्कली मान्छे बनाउन सफल भयो। आफूलाई कसरी हुन्छ यो हलो कोदालो गर्नु अथवा एकदमै गरौँ के अरे शारीरिक काम, भारीको काम गर्नुलाई त एकदमै अप्ठ्यारो भयो नि त। लोभ लाग्छ, गर्नुपर्छ, किनभने सम्पत्ति उत्पादन चाहिँ त्यसैमा हुन्छ। अब जसले धेरै हलो जोत्यो उसले धेरै धान फलाउन सक्ने हो होइन, जसले धेरै चाहिँ घाँस काट्न सक्यो, गाई पाल्न सक्यो, उसले चाहिँ धनै त्यही थियो नि त। त्यस कारणले त्यसमा चाहिँ तर एकदमै गाह्रो हुने के, शरीर थाक्ने, अलिकति छिटो भए त भनेर त्यही भएर त मेसिनको आविष्कार भयो। भारी बोक्नेबाट चाहिँ 50 मात्रै केजी बोक्नु सकिने भयो, 1000 केजी बोक्नु सक्ने भए त भनेर चाहिँ कल्पना गर्दा गर्दै त्यो गोरु घोडा होइन, सुँगुर घोडादेखि लगेर अनि मेसिनबाट आउँदै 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 अहिले चाहिँ आएर अब डिजिटल उड्ने भइदिएको हुन्थ्यो। उड्दाखेरि यति धेरै पृथ्वीमाथि लगे हुन्थ्यो, कल्पना त थुप्रै छ नि त। त्यही क्रममा चाहिँ अहिले मान्छेको विकास गर्दा गर्दा गर्दै यो डिजिटल युगमा चाहिँ ठ्याक्कै नक्कली मान्छे बनाउनु सफल भयो। नक्कली मान्छे रोबोट, नक्कली दिमाग चाहिँ एआई भनेको आर्टिफिसियल भनेको नक्कली हो होइन, इन्टेलिजेन्स भनेको चाहिँ दिमाग। नक्कली दिमाग पनि एकदमै चौपट्टै छिटो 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 विकास हुँदैछ। किनभने यो पढ्नु लेख्न धेरै गाह्रो भयो कि पछि त्यो हलो कोदालो गर्नु पनि गाह्रो थियो। अनि पछि प्रमाणपत्रको जमाना आयो, प्रमाणपत्र नभइकन केही कामै नपाइने भएपछि अब यो राजा महाराजाले गरेको हो, शासनले प्रमाणपत्रको लागि घोक्नु पढ्नु लेख्नु पर्ने होइन। जस्तो मैले नै एउटा 30 दिन लगाएर $10,000 एउटा प्रतिवेदन लेख्थेँ कुनै सरकारको लागि, कसरी जानुपर्छ त्यहाँको अब आर्थिक अवस्था के अरे आर्थिक प्रणाली सुधार कसरी गर्ने, कृषि प्रणाली आदिमा 200 पेज जतिको रिपोर्ट लेख्नलाई मलाई 30 दिन लाग्थ्यो होइन। अब धेरै नै खोज्नु पर्ने, दुःख गर्नुपर्ने। अब त्यस्तोसम्म कुरा अहिले एआईले 30 मिनटमा 200 पेजको मेरोभन्दा राम्रो काम गरिसक्यो। त्यस्तो होस् भनेर खोज्दा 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 त्यतिसम्म भइसक्यो कि अहिले यो नक्कली दिमागमा आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, त्यसले चाहिँ मान्छेले चाहेको, जान्न चाहेको कुनै पनि कुरा पर्छ नि, अब त्यहाँ त भनाभन पर्छ, तँलाई त्यही आउँदैन, मलाई यही आएन, के गर्ने, म यहाँ गएर अट्नु अप्ठ्यारो पऱ्यो, त्यहाँ खोज्दै जाँदै थिएँ, कुन किताबमा पाउँछ होला, कहाँ पाउँछ। पहिला चाहिँ लाइब्रेरी हुन्थ्यो, किताबमा हुन्थ्यो, लाइब्रेरी हुन्थ्यो, किताबहरू लाइब्रेरीमा हुन्थ्यो। त्यसरी म त संसारभरि त्यही जिज्ञासु मान्छे, किताब खोज्दै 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 लाइब्रेरीहरू संसारभरिको धाएँ। पढेँ पनि बिहान 3 बजेसम्म पढ्थेँ, धेरै पढ्थेँ। अनि त्यो कतै कतै तर एउटा सजिलो भइदिए भए हुन्थ्यो भनेपछि त्यो पनि भने जस्तो नजान्ने कि अपुरो अपुरो हुन्थ्यो। तर अहिले चाहिँ मलाई त्यो सबै मैले किताब पनि हजारौँ पढेँ, 25 वर्ष किताब घोकेँ, कथा सुनेँ, क्लासहरूमा गएँ, स्कुल कलेज विश्वविद्यालयहरूमा गएँ, छोराछोरीलाई पनि पढाएँ, सबै कुराहरू। अहिले पनि अब स्कुल खोलेकै 25 वर्ष भइसक्यो, स्कुल चलाउँछु, स्कुलहरू बनाएँ। त्यसपछि अहिले लाग्छ बा ती सबै तनाव, हलो कोदालो गर्ने, भारी बोक्ने तनाव त पनि अब रोबोटले सकिदिएछ, मिसिनले सकेकै हो होइन। ट्र्याक्टर आयो नि त हलोको सट्टामा, खन्नेको सट्टामा अरू आइसक्यो। अनि त्यसपछि त्यो सोचेर पढ्ने लेख्ने झन्झट पनि र अर्को कुरो नथाहा पाएको कुरा किताब खोज्ने झन्झट पनि केही पनि सबै हरायो क्या ट्याक्कै। अब यसमा एक क्लिक हानेपछि केही पनि गर्नु पर्दैन, लेख्नु जान्नु पनि परेन, बोल्नु जान्नु पनि परेन, के अरे पढ्नु जान्नु पनि परेन, खालि बोल्नु चाहिँ प्रष्टसँग एक भाषा, कुनै राष्ट्रको भाषा। जस्तो नेपालमा चाहिँ अहिले नेपालमा थुप्रै भाषा बोलिन्छन्, तर यो इन्टरनेटमा भएको अथवा एआईमा भएको चाहिँ तीन भाषा छ, नेपाली, मैथिली र भोजपुरीमा। जुनै भाषामा सोधे पनि यसले जुनैसुकै प्रश्न पनि उत्तर दिन्छ।
ए, नेपालमा चाहिँ त्यो तिनवटा भाषाहरू चाहिँ छन्।
तिनवटा भाषा। यो त आफैले सोधे हुन्छ। जस्तो कुनै पनि यो नक्कली दिमाग भन्छ, एआईको टुल, नक्कली दिमागको औजारहरू अथवा साधनहरू चाहिँ यहाँ आफ्नो आफ्नो कम्पनीको छ। जस्तो यो सबभन्दा पहिला निकालेको एउटा एनजिओले निकालेको चाहिँ च्याट जिपिटी होइन, त्यो चाहिँ खासमा एलन मस्कै ऊ हो, के भन्छ परिकल्पना हो, उसैले लगानी गरेर गरेको हो। तर अहिले त्यो स्याम अल्टमान भन्नेले चलाउँछ। त्यो च्याट जिपिटी चाहिँ एउटा कम्पनी भयो। अनि गुगलले जेमिनाई भनेर चाहिँ निकालेको छ अर्को, ठ्याक्कै यस्तै छ, योभन्दा अझै राम्रो पनि छ, तर कम्पिटिसन छ। अनि चाइनाले डिपसिक भनेर निकालेको छ होइन, एकदमै झन् साह्रो त्यो त के अरे कम्पिटिसन छ। अब यता उसले ग्रक सिरी भनेर चाहिँ एप्पलले निकालेको छ, ग्रक 3 भनेर चाहिँ उसले अहिले मस्कले निकालेको छ, एलन मस्कले। यस्तो त 2000 भन्दा बढी निस्किसकेर डेली तिनै पछि एआईको विकासमा यति धेरै चाहिँ परिवर्तन ल्याउनलाई, किनभने त्यसैमा रहेछ पैसा, सम्पत्ति त्यसैमा रहेछ कमाउने भनेर अहिले अमेरिकाको सबै ठुल्ठुलो व्यापारीहरूले टोटल उनीहरूको खर्च अहिले हेर्दाखेरि दिनको $1 बिलियन, दिनको $1 बिलियन भनेको नेपालको 14 खरब जति पैसा, 13 खरब, 13.5 खरब पैसा अहिले चाहिँ दिनमा खर्च गर्दैछन्।
दिनको।
र 300-400 बिलियन डलर वर्षमा खर्च गरेर नयाँ नयाँ यति छिटो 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 नयाँ दिमागहरू के मान्छेभन्दा धेरै फास्ट सोच्ने, त्यसमा पनि तीन खालको। अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स मात्रै भन्छ होइन, त्यो चाहिँ मान्छेले सोधेको बेलामा, मान्छेले केही चलाउने बेलामा मान्छेको आदेश अनुसार मात्रै चल्छ। अर्को उनीहरूले विकास गर्दैछ आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भन्छ के, एजिआई। त्यो चाहिँ उनीहरूले यो त्यो त एजिआई पनि विकास गरिसकेको छ। त्यो चाहिँ मान्छे बराबर आफै सोच्न सक्ने, आफै आफै सबै मान्छे बराबर बाँच्न पनि सक्ने, सोच्नु पनि सक्ने के, त्यस्तो बनिरहेछ कि बनिसक्नै लागेछ, त्यसलाई एजिआई भन्छ।
है, त्यो चाहिँ बनिरहेछ।
त्यो अब त्यो मान्छे जस्तै भएपछि त त्यसपछि त गजब भयो नि, कस्तो हुन्छ, आफै सोच्नु सक्ने, आफै गर्नु सक्ने। अर्को चाहिँ एएसआई भन्दैछ, आर्टिफिसियल स्पेसल इन्टेलिजेन्स भनेर त्यो बनाउँदैछ। त्यो चाहिँ मान्छेभन्दा धेरै हजार अब कति हजार थाहा छैन, धेरै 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 तीक्ष्ण र सबै कुरा आफै गर्ने मात्रै होइन, नयाँ नयाँ सृजना गरेर क्रिएट गर्ने। त्यो त खतरनाक, त्यसले त मान्छे नै सबै समाप्त गर्न सक्छ, यो पृथ्वी नै सबै ध्वस्त बनाउन सक्छ उसले। अब त्यो नयाँ सृजना गरेर त आफै क्रिएट गर्छ नि। अब एटम बमदेखि लिएर त्यस्ता ठुल्ठुलो जहाजहरू आफै बनायो भने त सब खतम भएन त, बमहरू बनाएर। त्यस कारणले त्यो चाहिँ खतरनाक भनेर अहिले यो एआईको अथवा नक्कली दिमागको यसलाई म भन्छु के अरे विकास यस्तो गजबले रफ्तारमा गएको छ र खतरनाक अवस्थामा पनि पुगेको छ।
भनेपछि यो एआईको चाहिँ तिनवटा प्रकार छ भनौँ कि कस्तो?
हो, एआई,
तिनवटा। र यो एआई र एजिआई, एएसआई र एजिआई र एएसआई चाहिँ परीक्षण भइरहेछ, बनिरहेछ, के भइरहेछ?
एजिआई अनि एएसआई। हो, हो हो, एकदमै फास्ट। अहिले एआईलाई पनि सजिलो भन्दा सजिलो भन्दा मान्छेले जे सोध्यो त्यो चाहिँ, र अहिले भाषामा करिब करिब 200 भाषा जतिमा होला, अब नेपालकै 3 भाषा भनेपछि त होइन गर्दैछ।
र नेपालमा अरू भाषा पनि ट्राई गर्दैछ, कहाँ कता त थारू भाषामा, को कसको भाषामा अब लिपिहरू छ होइन, अथवा भोइसहरू छ, त्यो कोसिस गर्दैछ। त्यस कारणले गर्दाखेरि यो सबैभन्दा सजिलो सजिलो सामान्यभन्दा सामान्य भर्खर जन्मेको बच्चादेखि बुढाबुढीलाई पनि सजिलो होस् भनेर त्यो एआईले गर्दैछ अझै पनि एआईको विकास।
भइरहेछ।
अनि एजिआईमा चाहिँ पनि मान्छे जस्तै बनाउनु सक्यो भने त अराइराख्नै परेन नि। विशेष त्यही त भने त मान्छेको अहिलेसम्मको धोकाधडी, मान्छेको चाहिँ समस्या के देख्यो भने मान्छेले मान्छेलाई भयङ्कर धोका दिने भयो नि त।
मान्छेको त कामै भएन होला नि त फेरि।
केही काम गरायो लुटी खाने, नमान्ने होइन, अर्को चोर्ने, ढाँट्ने, छल्ने, लुट्ने, अनि अर्को कुरा दबाउने, नमान्ने, झगडा गर्ने, अनन्त समस्या छ नि त मान्छेको।
छ छ छ।
त्यस कारणले अब त्यो समस्यै नगर्ने मान्छे जस्तो मान्छे भयो भने, नोकर भयो भने त जिन्दगी त आराम भयो नि। सबैलाई चाहिँ आ मेरो आफ्नै नोकर छँदैछ भने मानिहाल्छ, यसो गरे गरे भनेपछि उसले मेरो मालिकलाई यो चाहिन्छ यो चाहिन्छ भने अटोमेटिक गरिरहेको हुन्छ, उसले कम्प्लेन गर्दैन होइन।
अनि यो प्रयोगमा पनि आउँछ त्यसो भए?
कम्प्लेन आइसक्दैछ त।
आइसक्दैछ, आइसक्दैछ।
रोबोट त मैले भने नि, खालि त्यसलाई भन्छु के अरे आर्टिफिसियल के भन्छ ह्यान्ड भन्छु के। रोबोट चाहिँ वास्तवमा हात हो,
काम गर्छ त्यसले चाहिँ।
मान्छे नै हो, तर मान्छेको चाहिँ अब दिमागले चाहिँ मान्छेको सक्कली भयो होइन, त्यसको चाहिँ त्यो एआई हालेको हुन्छ त्यो दिमागमा, नक्कली दिमाग भयो। अनि त्यो नक्कली दिमागले अनि काम चाहिँ हातले गर्छ र त्यो चाहिँ दिमाग एजिआईको भयो भनेर हात चाहिँ मान्छेको जस्तो भयो भने त उसको त गजब भइगयो।
हजुर।
त्यस कारणले अहिले रोबोट भनेको चाहिँ वास्तवमा जिउ नै हो मान्छेको, तर के छ भने दिमाग चाहिँ माथि हुन्छ, त्यो मान्छेले हालेको हो, त्यो इन्टेलिजेन्स हो, एआई हालेको हुन्छ। अनि बडीले चाहिँ काम गर्छ, हिँड्ने डुल्ने जुझ्ने कता जे पनि हातको काम चाहिँ, हात खुट्टाको काम चाहिँ रोबोटले गर्छ, मिसिन मान्छे, मिसिन मान्छे।
बडीले चाहिँ काम गर्छ। रोबोटले गर्छ। मेसिनले गर्छ होइन? अब यो नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ एआई कतिको प्रयोग गरेका छन्, कस्तो कस्तो कार्यहरूमा प्रयोग गर्न सकिन्छ, यसको उपयोगिता के के छ? अब यसले तपाईँले धेरै कुराहरू त भन्नुभयो, तर हामी नेपालीको लागि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ र कति उपयोग पनि भइरहेको छ यो एआई भन्ने कुरा चाहिँ?
अब मैले एआई आएको त करिब करिब 2 वर्ष पनि पुगेको छैन, 23मा आएको होइन। त्यस कारणले संसार
यसको चर्चा परिचर्चा अलिक अगाडिदेखि नै थियो तर होइन?
होइन, तर प्रयोगमा आएको चाहिँ सामान्य सबैलाई प्रयोग गर्ने भने च्याट जिपिटी त हो नि। 23बाट भने 2 वर्ष पनि भएको छैन। स्मार्टफोन नै मान्छेले राम्रोसँग चलाउन सकेका छैन भने एआईको त मलाई जहाँसम्म लाग्छ नेपालमा 99% मान्छेलाई एआईको बारेमा थाहै छैन। अब थाहा हुनुपर्ने सबभन्दा बढी टिचरलाई हो होइन, जसले चाहिँ नलेज, नयाँ नलेज गेन गर्छ नि त, रिसर्च गर्ने।
त्यो त सरकारले नीति ल्याइदिनु पर्यो होला नि त फेरि।
होइन, सरकारको नीति चाहिँदैन। सरकारको नीति भने त कस्तो भने चेतना भएको दिमागहरूबाट नै सरकार बन्ने हो नि त होइन। त्यो चेतना भएको दिमाग त युनिभर्सिटीको रिसर्चहरू होइन, अनि सरकारले पनि आश गर्ने त कहीँ कोही विज्ञहरूबाट विज्ञ हुनुपर्ने युनिभर्सिटी स्कुलहरूमा कलेजहरूमा जिरो। अहिले सरकारको बजेट आएकोमा नियन्त्रणमुखी चाहिँ एआईको कुरा आयो, यसलाई के अरे उ गर्नुपर्छ भनेर शिक्षा दिनेमा छैन, नियन्त्रण गर्ने भनेर सरकारी संरचना चाहिँ बनायो, तर यही संरचनालाई चाहिँ शिक्षामा लानुपर्छ भनेर शिक्षामा लग्यो, एक पैसा छुट्याएन। त्यस कारणले गर्दाखेरि अब त्यो ज्ञान भइदिए भए त छिटोभन्दा यो त फेरि कस्तो छ भने यो के अरे पेट्रोलले लगाएको डढेलो जस्तो छ नि यो त, यति छिटो हुरीमा पेट्रोलले लगाएको डढेलो जस्तो हो यो, त्यति छिटो हुँदैछ। अब यहाँको सरकारले भर्खर कर्मचारी भर्ना गर्ने, त्यो अफिसहरू बनाउने, संरचना बनाएर नियमहरू कानुन ऐन बनाउने भन्दैछ। ऐन बनाउँदा बनाउँदै त संसार कहाँ पुगिसकेको हुन्छ नि। आज एउटा ऐन बनायो, भोलि त्यो फेर्नुपर्छ, पर्सि फेर्नुपर्छ। त्यस कारणले त्योभन्दा अगाडि मास एजुकेसन दिए भए अब सबैको स्मार्टफोन छ, सबैले चलाउनु पाउँछ।
पाउँछ।
अनि व्यक्तिगत तहमा विदेशमा बस्ने नेपालीहरूले चाहिँ च्याट जिपिटी अथवा जेमिनाई चाहिँ सायद मेजोरिटीले 75% 70% भन्दा बढीले युरोप अमेरिका बस्ने चाहिँ चलाउँछ जस्तो लाग्छ।
नेपाल बस्नेले पनि अलिकति अब भनौँ न नेटवर्क जान्नेहरूले, अब सामाजिक सञ्जाल जान्नेहरूले चाहिँ अलिअलि प्रयोग गर्छ होला। मैले नै धेरैलाई सिकाउनु कोसिस गर्छु। या फेसबुकमा हरेक दिन भन्छु नि म, हरेक दिन AI, AI, robotics, AI, machine learning, machine learn, learn machine, learn machine, learn machine, AI भनेर भन्छु।
उम्, हो।
त्यसमा चाहिँ अलिअलि तर कस्तो गाह्रो छ भने होइन यो अप्ठ्यारो होला, यो खै के होला, यसले फेरि यसो गर्यो भने के गर्ने, बच्चाहरूले त स्मार्टफोनले त बर्बाद बनायो, यसलाई प्रतिबन्ध लाउनुपर्छ भनेर अस्ट्रेलियामै भनेको छ भनेर भन्छन्, न्युजिल्यान्डमा भनेको छ भन्छन्, ल यहाँ त अब छुनै नदिने अरे बच्चालाई भन्छन्। अब जुन कुरा बच्चाको लागि जन्मेको छ, हाम्रो बुढाबुढीले त होइन यो त, अब त्यो चाहिँ छुनै नदिएपछि अब सरकारको नीति नै फेरि ठ्याक्क त्यस्तै अनुसार भइदियो भने त ज्ञान वृद्धि त सम्भवै छैन।
सरी। अँ, अँ। त्यही त, एआईको लागि पनि त शिक्षाहरू त चाहियो नि त।
शिक्षा नै चाहिन्छ।
अँ,
प्रत्येक आमा बाउलाई पहिला शिक्षित बनाउनु पर्यो, किनभने आमा हो पहिला, त्यसपछि शिक्षक हुनुपर्ने।
अँ, उम्,
अब शिक्षकले किताबको जमाना गयो है भनेर यही स्मार्टफोनमा आजभन्दा 35 वर्ष अगाडि गुगल निस्केको, गुगलको जमानादेखि नै किताबको जमाना र शिक्षकको जमाना गइसकेको थियो।
उम्,
युट्युब आएको 20 वर्ष भयो। युट्युब आएपछि झन् साह्रो प्रत्यक्ष त्यहाँ त सबै कुराहरू उत्पादनशील काम गर्नु पनि प्रत्यक्ष प्र्याक्टिकलै देखिन्छ होइन।
उम्,
हुनपर्ने आजको दिनसम्म 35,000 झन्झन्डै 38,000 स्कुल, 40,000 स्कुलहरू छन्, कलेजहरू नेपालमा, त्यो सानोदेखि लिएर बच्चाहरूलाई लिएर त्यहाँ एउटा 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 केही पनि सिकाउँदैन। अब कुरा त होइन, कोडिङको काम त गयो, जमाना गयो। कोडिङहरू त खालि सरकारी स्कुल, प्राइभेट स्कुलको कोही कोहीले मात्रै सिकाउँथ्यो, कलेजहरूमा कोही कोहीले मात्रै भनेपछि प्रत्येक स्कुलमा उहिले सिकाउनु पर्ने होइन।
उम्, उम्।
भनेपछि अब यो दोष त म दिन चाहन्न,
होइन, त्यही त, यो त सरकारकै नीतिमा हुनु पर्यो नि त यस्तो कुराहरू त।
अब सरकारको कामै सरकारको हो नि त, नीति बनाएर
अँ। सरकारले नल्याएपछि त अनि सबै रनभुल्लमा त परिहाल्छ नि, कहाँबाट सिक्ने त?
हो। थाहा छैन नै भन्नुपर्छ, किनभने हाम्रो नेताहरूको यसो हेर्छु होइन, जुन जुन दलमा भएका नेताहरूलाई बिचरा धेरै कुराको अभाव छ। पहिला समय छ, समय पटक्कै जिरो छ। भोट मलाई मेरो पार्टीलाई दिँदैन कि, मलाई दिँदैन कि, मेरो आफन्त मतलब नजिककाहरूलाई दिँदैनन् कि भनेर 24 घन्टा मान्छेको अनुहारमा हेर्दै कसले भोट दिन्छ दिँदैन भनेर दिमाग त्यतापट्टि गइरहेछ।
उम्,
सरकारलाई सहयोग गर्ने संरचनाहरू छ, जुन हाम्रो भनौँ न अब कर्मचारी तन्त्र, उहाँहरूको पनि मेरो प्रमोसन होला नहोला, मेरो घर कहिले बन्ला, म मेरो छोराछोरी कहिले पढ्ला भनेर त्यो त्यही र नेताको चाहिँ के अरे त्यो इच्छा पुरा गरिदिने, भोट पाउँछ पाउँदैन भन्नेमै 99% समय खर्च भइसकेपछि यो अध्ययन गर्ने कहिले होइन, जान्नु त पऱ्यो नि त, अलिकति अभ्यास त चाहिन्छ। अनि त्यसको मर्म बुझेपछि खर्च कति लाग्छ भन्दा खर्च त केही पनि छैन।
उम्, उम्,
घर घरमा इन्टरनेट छ, डाटा छ होइन त, यस्तो राम्रो छ, घर घरको हरेकको हातमा स्मार्टफोन छ, एउटा परिवारमा एउटा स्मार्टफोन त छ होइन।
छ। उम्,
भनेपछि पालो पालो चलाए भइगयो नि।
उम्,
ल साइला तिमीले तिम्रो चाहिँ यति बेलादेखि यति बेला भनेर 5 जना छ भने 10 घन्टाको लागि 2-2 घन्टा दियो भने स्मार्टफोनबाट सबै कुरा सिक्न सकिन्छ कि, डिजिटल कुरा सबै कुरा सिक्न सकिन्छ। अब त्यो कलेजको कुरा, स्कुलको कुरा, युनिभर्सिटीको कुरा, रिसर्चको कुरा, घरको कामको टेक्नोलोजीको कुरा सबै सकिन्छ। तर ज्ञानै भएन, थाहै भएन, हे बिग्रिन्छ, खालि गेम मात्रै खेल्छ। अब जे सहिलो छ त्यही त गरिहाल्छ नि।
उम्,
गेमको सट्टामा विद्यार्थीलाई लु एआईमा तिमी 6 क्लासमा पढ्छौ, 6 क्लासको पाठ्यक्रम खोज, त्यहाँ के पनि भन्नु पर्दैन, तिमीले बिस्तारै भन्नु मलाई म 6 क्लासमा पढ्छु नेपालको स्कुलमा, केही पनि पर्दैन, नेपालको स्कुलमा 6 क्लासमा पढ्छु, 6 क्लासको सबै विषयहरू मलाई बताइदिनुहोस् न भन्यो भने उसले फुरुरु लेखी पनि दिन्छ, बताइ पनि दिन्छ होइन।
उम्, उम्, उम्,
अब त्यसो भएदेखि इङ्ग्लिस, नेपाली अथवा भाषा अनि हिसाब, विज्ञान र सामाजिक रहेछ, मलाई सामाजिकमा के के पढ्नुपर्छ बताइदिनुहोस् न भनेमा उसले फरर तपाईँको पाठ्य पुस्तक यो छ, यो छ, विषय छ, ल अनि मलाई पाठ 1मा के छ बताइदिनुहोस् भन्दा पाठ 1मा यो यो छ फर सबै, अनि लिङ्क पनि पठाइन्छ त्यहाँ। अब सबै गुगलमा छँदैछ, त्यो त तिमीलाई सोधेर त्यहाँ हेर्नु पऱ्यो भने, पढ्नु पऱ्यो भने त्यहाँ पढे हुन्छ भनेर बताइ पनि दिन्छ, लेखी पनि दिन्छ। अनि यो प्रश्नको उत्तर कसरी दिने भनेपछि तिमीले यो यो खालको उत्तर यसरी दिन सक्छौ भनेर दसौँवटा विकल्प दिएर यति सजिलो, सबभन्दा सजिलो चाहिँ हिसाब अनि विज्ञान। विज्ञान यति राम्रो उदाहरण दिई बताइदिन्छ। फिजिक्स मैले बुझ्दै बुझिनँ के होला भनेपछि फिजिक्स भनेको भौतिक शास्त्र हो, भौतिक विज्ञान, यो सबै वस्तुहरूको बारेमा बताउँछ। त्यसमा चाहिँ विशेष गरेर वस्तुहरूमा यो अहिले जति पनि यो के भन्छ हिट, ताप छ होइन, प्रकाश छ, यो वस्तुहरूको जुन विभिन्न रूपहरू त्यसको बारेमा बताउँछ। हिट, लाइट अनि बिजुलीहरू भयो, यिनीहरू के भन्छ ऊर्जा, इन्धन र ऊर्जाको बारेमा धेरै बताउँछ भन्दैछ। अनि केमिस्ट्री भनेको रसायन हो, विशेष गरेर वस्तुहरूको विभिन्न रूप हुन्छ, ठोस, तरल र ग्यास, त्यसको बारेमा केमिस्ट्रीले चाहिँ बताउँछ। यसमा यो यो छ। अनि यस्तो सजिलो, यस्तो सजिलो। अब मैले 55 वर्ष अगाडि, झन्डै 54 वर्ष अगाडि मैले BSc pass गरेको होइन, म त अब होइन MSc pass गरे पनि 47-48 वर्ष भइसक्यो। अब त्यति वर्ष अगाडि साइन्स पढेको मान्छेले केही पनि बुझेको थिइनँ क्या, मैले घोकेको हो, डिभिजन त फर्स्टै ल्याएको हो, तर थाहा थिएन। अहिले यो च्याट जिपिटीले मलाई त्यो सानो सानो छ नि शङ्का छ, अब मलाई यो थर्मोडाइनामिक्स, इलेक्ट्रोम्याग्नेटिजम भन्ने कहिल्यै बुझ्दै बुझेन। अनि फेरि यो बिजुली त पढियो, लाइट इलेक्ट्रिसिटी त पढियो, तर भोल्ट भन्ने, एम्पियर भनेको के हो, भोल्ट भनेको के हो, वाट भनेको के हो, जुल भनेको के हो होइन, यो त त्यो नबुझेपछि किलोवाटै नबुझ्ने रहेछ, मेगावाट भन्छ के हो के हो, टेरावाट भन्छ के हो के हो होइन। अब बाइट, मेगाबाइट, टेराबाइट, किलोबाइट भन्छ के हो के हो। अब किलो भनेको त 1000 रहेछ होइन, मेगा भनेको 10,000 रहेछ। यस्तो यस्तो सामान्य कुराहरू के हामीलाई राम्रोसँग छ्याङ्ग बनाइएन। तर अहिले एआईले यो आमालाई नजानेको, आमाले नजानेको कुरा, गुरुहरूले नजानेको, गुरु आमाले नजानेको कुरा, प्रोफेसरहरूले नजानेको कुरा, वैज्ञानिकहरूले, विशेष म त विशेषज्ञ पनि हो, वैज्ञानिक भयो, नजानेको कुरा एआईले फरर बताइन्छ कि। किनभने यसमा पृथ्वीको सबै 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 दिमाग चाहिँ एक यसमा जोडिसकेको छ कि। मैले नजानेको कुरा अरूले, अरूले नजानेको कुरा अरूले, त्यसरी चाहिँ सम्पूर्ण के अरे ज्ञानको भण्डार भइसकेको हुनाले अब स्कुल चाहिँदैन, किताब चाहिँदै चाहिँदैन,
होइन, तपाईँले स्कुल किताब चाहिँदैन भन्दै गर्दा अब हामीले सुरुमा अक्षर छिचल्न क ख ग घ अ आ इ ई एबिसिडी सिक्न त स्कुल जानु पर्यो होला।
चाहिँदै पर्दै पर्दैन,
ल त्यो जानु पनि परेन, तर टिचर त चाहियो होला नि तपाईँले।
चाहिँदै चाहिँदैन। आमा हो, आमाले सिम्पल बोल्नु सिकाएपछि आमा छैन भने त्यो जन्मेको बच्चाले बिस्तारै आमाले दुध खुवाएर चाहिँ हुर्काउनु पर्छ। एक वर्ष हुर्कायो भने त्यो वरिपरिको वातावरणमा जसले जे जे बोल्छ त्यही बोलिहाल्छ। कुनै टिचर भनेको त राजाहरूले सृजना गरेको के को हली गोठाला के अरे नोकर चाकर उत्पादन गर्नलाई हो। मैले अहिले बुझेर ल्याउँछु नि त, त्यो चाहिँ उनीहरूले इन्टेन्सन चाहिँ राम्रोसँग व्यवस्थित रूपमा विकास होस् भनेर हो, कामको विभाजन होस्, डिभिजन अफ वर्क भनेर। तर वास्तवमा अन्तमा गएर चाहिँ यो मान्छेले सिकाएर सिक्नुपर्छ भन्यो नि, जबरजस्ती हो। मेरो अध्ययनमा म पनि मैले
होइन, अहिले त यो प्रविधि आएर तपाईँले भन्न सक्नुहुन्छ, पहिलाको समयमा चाहिँ कसरी गर्ने त?
होइन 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 अगाडि पनि पहिला पनि मैले यसो हेर्थेँ कि नपढेको मान्छे पनि धेरै थियो मेरो जमानामा, पढेको मान्छे पनि थियो। पढेको मान्छेले घोकेर प्रमाणपत्र जबरजस्ती लादेको, मैले यति जान्दछु भनेको थियो नि त, जान्दछु भनेर प्रमाणपत्र लादियो। तर त्यो प्रमाणपत्र लादेको झुट हो। प्रमाणपत्र नहुने मान्छेले मभन्दा बढी उसको जीवनलाई चाहिने काम चाहिँ गरेकै छ क्या, बाँचेकै छ, खुसी नै छ, सबै छ। तर मैले चाहिँ प्रमाणपत्रको धाक लगाएर कुनै कुनै विभिन्न सिस्टममा म ठुलो मान्छे भएँ। यहाँ मान्छे खास ठुलो मान्छे होइन, जान्ने मान्छे पनि होइन। जे जति अहिले विकास भइरहेको छ, पढेर मान्छे होइन कि नपढेकै मान्छेले अहिलेको संसारमा प्रविधि र विज्ञानको खोज चाहिँ उनीहरूले गरेको छ। जस्तो बिल गेट्सले पढेन, स्टिभ जब्सले पढेन, एलन मस्कले पनि अब त्यो कमर्समा बिए पढेको मान्छेले अहिले त्यत्रो रकेट साइन्स गर्छ, फिजिक्स जान्नु पऱ्यो नि। तर उसले स्व अध्ययन गरेर इन्ट्रेस्टको विषय भएको र दुई चारजना आइन्स्टाइनले मात्रै अलिअलि स्कुल पढेको, तर ऊ पनि बुद्धू भनेर चाहिँ मान्छेले निकाल्नु खोजेको थियो होइन। न्युटनको पनि पढ्न त पठायो, तर उसको आफ्नो जिज्ञासाले, जिज्ञासु मान्छेले मात्रै आविष्कार गरेको छ विज्ञानको र प्रविधिको। यो पढ्नेहरूले गरेको छैन कि, पढ्नेहरूले चाहिँ के गरेको छ, दमन गरेको छ। उनीहरू चाहिँ विभेद गर्नेहरू भएछ, ठुलो मान्छे हुने, धनी हुने, ठालु पल्टिने। त्यस कारणले समाजलाई चाहिँ अहिलेको सबभन्दा बढी बर्बाद गर्ने चाहिँ पढ्नेहरू हो। किन पढाएर पढाएर मेरो चाहिँ भोगाइ 25 वर्ष किताब घोक्दाखेरि न मैले कुनै एक विषय मैले छ्याङ्ग बुझेको छैन।
यहाँले
25 वर्ष पढ्दाखेरि एक क्लासदेखि मास्टर्स पिएचडीसम्म गर्दाखेरि, पछि थुप्रै मास्टर्स डिग्री गर्दा पनि मैले बुझेको छैन।
छैन।
र मैले त हजारौँ लाखौँलाई रोजगारी पनि दिएँ नि, म त ठुलो हाकिमहरू पनि थिएँ जागिर दिने, तिनीहरू डाक्टर इन्जिनियर आउँथ्यो, तिनीहरूलाई पनि केही आउँदैन, घोकेकै मात्रै हो कि। प्रष्ट भन्दाखेरि भित्री कुरा कसरी चाहिँ त्यो हामी जोडिएको छौँ, विज्ञानसँग जोडिएको तत्त्व र तरङ्गको अर्थ थाहा छ छैन, छैन कि। त्यस कारणले नढाँटी भन्दा, तर अब मलाई त पत्याउँदैनन् अहिले, भोलि फर्र गाली गर्न थाले बलात्कारी साले भनेर भन्ला, अथवा यो चाहिँ फटा आफू चाहिँ पढ्ने अरूले नपढ भन्ने भन्छ। अहिले अब पढ्नु नपढ्नु त पढिहाल्छ नि, के ठुलो कुरो हो र?
होइन, तपाईँले भन्नुभयो त अब टिचरै चाहिँदैन, स्कुलै चाहिँदैन, किताबै चाहिँदैन।
चाहिँदैन, आमा मात्रै चाहिन्छ,
होइन, यस्तो व्यस्त लाइफमा अहिले मान्छेहरूले धेरै बच्चा पनि सायद अब एउटा बच्चा जन्माउँछन् अहिले, होइन?
पर्दैन अब त। होइन, आइबी मान्छेले बच्चा जन्माउनै पर्दैन।
होइन, ल अहिले त्यो पनि कुरा गरौँ। बच्चा एउटा जन्माउँछन् किनभने व्यस्त समय भयो, समय एकदमै टफ छ, धेरैलाई कम्पिटिसन छ, पैसा कमाउनु पर्यो, समय त्यस्तै छ, त्यो भएर हेर्न सकिँदैन भनेर बच्चा नै थोरै हुने समयमा कुन चाहिँ आमाले चाहिँ अहिले चाहिँ अब घरमा बच्चालाई चाहिँ सिकाएर बस्छ होला? सबैजना व्यस्त भइसक्यो त।
होइन, 2 वर्ष त गर्छ नि त, गर्दैन? 2 वर्षभन्दा अगाडि स्कुल पठाउँछ? पठाउँदैन।
पठाउँदैन।
त्यही भएर त अब रोबोट आइहाल्यो नि, रोबोट आमाले गरिदिइहाल्छ। त्यस कारणले अब अहिलेको 2 वर्षसम्म मात्रै हो बच्चाले सिक्ने, तेस्रो वर्षपछि त खेल्नु जान्छ स्कुलमा, आमाले पनि खेल्नु पठाउनु, टिचिङ गर्नलाई पठाउँदैन कि अल्मल्याउनुलाई, गोठाला खोजेर। टिचर भनेको गोठाला हुनसक्छ, टिचर हुन सक्दैन कि। म भन्छु मेरो चाहिँ विचारमा टिचरको परिभाषा जबरजस्ती घोकाएर, त्यो पनि कथा, बिरुवा धान रोप्नुपर्ने खेतमा जानुपर्ने, खेत सिकाउनु पर्ने, उभ्याएर बरु हामी रोप्दै गर्छौँ हेर भनेर सिकाउनु पर्नेमा, अनि धानको कथा किताबमा के अरे सुनाएर पिएचडी गराएर ल यो धान विशेषज्ञ भनेर मिल्छ, धान फल्छ। अहिलेसम्मको टिचर भनेको त्यो हो के। टिचर भनेको स्यालेरी र के अरे ज्याला र के भन्छ अहिले ज्यालादारी टिचर पाउँछ, ज्यालादारी र ज्याला र तलब स्यालेरी खाने रोजगार के अरे एउटा के भन्छ कर्मचारी मात्रै भन्छु, मजदुर मात्रै
शिक्षाको नीति नियम नै त परिवर्तन गर्नुपर्ने हुन्छ।
होइन। संसारको, यो नेपालको मात्रै होइन, नेपाललाई दोष दिने होइन, संसारभरिकै शिक्षाहरू राजाहरूले आफ्नो रैतीहरूलाई चाहिँ सिस्टमेटिक काम विभाजन गरेर, त्यो जात विभाजन गर्यो कोही ठाउँमा, कोही ठाउँमा काम विभाजन गरेर यसलाई यो काम दियो यो काम दियो भने धेर हुन्छ भनेर उसको खासमा अर्थ चाहिँ नियन्त्रण गर्नु थियो कि सेनालाई कहाँ कहाँ को कसले के गर्दैछ, मेरो विरोध गर्दैछ कि के छ कि कसो भनेर यो गर्नु खोजेको विषयवस्तु सिकाउनुलाई त होइन कि।
नेपालको मात्र होइन। जस्तो एआईले ल जे भन्यो त्यो त उसले बोल्छ, त्यसको एन्सर त दिन्छ।
होइन। त्यो मैले भनेको चाहिँ सब थोक त होइन नि, सबै सबै ठाउँमा लिमिटेड।
एआईले त्यो एउटा टिचरले जस्तो चाहिँ हात समाएर लेख्न सिकाउँछ त?
अब रोबोट आउँदैछ, आउँछ, सिकाएछ
तर अब त्यो भनेको अब प्रविधिहरू महँगो होला, हामी नेपालीहरूले अब त्यस्तो कुरा एफोर्ड गर्न सक्छ सक्दैन।
होइन। त्यो प्रविधि चाहिँ यसो छ, एउटा टिचर अहिले भनौँ न, एउटा रोबोट चाहिँ 4-5 लाखमा आउने भइसक्यो होइन। त्यो 4-5 लाखमा आउने रोबोट चाहिँ मर्मत राम्रो भयो यताउति भने 20 वर्ष चल्छ होइन। अब रोबोट के अरे टिचरलाई चाहिँ एउटा टिचरलाई 40,000 नदिकन हुन्छ, 30,000 दिनु पऱ्यो भने 3-4 लाख त टिचरलाई गइगयो। फेरि 2-2 घन्टामा भोक लाग्छ, अब त्यो छुट्टी दिनै पऱ्यो, महिना दिनमा कता के के लोभ गर्छ, फेरि प्रमोसन दिनु पर्यो, कता कता खर्च कति धेरै छ भनेपछि 4 लाख वर्षको दियो भने 20 वर्षमा 1 करोड पुग्छ। एउटा रोबोटले सायद पुग्छ होला जस्तो लाग्छ कि। अब त्यो चाहिँ त्यही जुक्तिको लागि नै मान्छेले बनाइसक्यो। अब विकल्प खोज्ने हो, रोजगारी दिने त मान्छे नै हो। तर मैले खालि के भने नि, टिचिङ गर्ने हो भने टिचिङ भनेको कथा सुनाउनु होइन कि, कथा सुनाउनु 10%, 90% चाहिँ उत्पादन सिकाउनु हो कि। उत्पादनमा होइन, खासमा आर्थिक हिसाबले अनि मानसिक हिसाबले चाहिँ के आनन्द मिल्नु पर्यो।
व्यवहारिक हुनु पर्यो। जस्तो
भौतिक र मानसिक रूपमा चाहिँ आनन्दित हुनु पर्यो कि। अहिलेको किताब घोकाइ त तनावग्रस्त छ, जिउ चाहिँ अस्वस्थ भइसक्यो। सुन्दा सुन्दा दिमाग पनि अस्वस्थ छ, जिउ पनि अस्वस्थ छ कुर्सीमा बस्दा बस्दा। तर यो खेतबारीमा अथवा प्रकृतिमा जाँदाखेरि सिक्दाखेरि त त्यो 24 घन्टा बाजे बोजू जस्तो गर्नु पर्दैन कि, 4 घन्टा काम गर्यो भने पुग्छ। आफूलाई प्रशस्त चाहिने उत्पादन पनि हुन्छ, शारीरिक तन्दुरुस्ती पनि हुन्छ, विज्ञान र प्रविधि पनि सिकिन्छ। त्यो त ब्यालेन्स सन्तुलन गर्नु पर्यो नि त। तर किताब घोकाउने, कक्षा कोठामा बेन्चीमा राखेर किताब घोकाउने, स्कुल खोल्ने, टिचरलाई जब दिनुको लागि चाहिँ स्कुल खोल्ने अथवा त्यो टिचर खोज्ने चाहिँ गलत हो। सो मान्छेको लागि चाहिँ अहिलेसम्म, अहिले पनि भित्रीबाट मैले त धेरै पढेँ नि त, नेपालको सबभन्दा धेरै पढ्ने मान्छे कुनै जमानामा मै थिएँ। मैले त कहाँ पढिनँ होला, तर कहीँ अमेरिका पढेँ, बेलायत पढेँ, भारत पढेँ, जापान पढेँ, स्विजरल्यान्ड पढेँ, सबै ठाउँमा पढेँ होइन। म कहीँ पनि सन्तुष्ट छैन। इजरायलमा पढेँ, इजरायलमा चाहिँ प्र्याक्टिकल गर्दाखेरि मैले त धेरै जिज्ञासु थियो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मैले धेरै सिकेँ। तर अन्त चाहिँ यसै आफूले फिल्डमा गएर हेरेर गरेको बाहेक त्यो किताब पढेको चाहिँ म न टिचरले जान्दथ्यो, के गर्ने, बेलायती टिचर र अमेरिकन टिचर पनि सर्वज्ञानी त छैन, उसले सीमित एउटा थोरै सब्जेक्ट पढाउँछ, त्यसभन्दा वरपर यसो सोध्यो भने छैन। त्यस कारणले घोक्नु र त्यो विषयमा जान्नु बाहेक अरू चाहिँ एकदमै यो
त्यो हजुरले भन्नुभएको एक हिसाबले ठिकै पनि हो होइन। तर हामीले अब जस्तो एआई रोबोटहरू अब नक्कली भए, हामी सक्कली भयौँ होइन। तर यिनीहरूले चाहिँ कसरी मान्छेको स्पेस लिन सक्दैन पनि जस्तो लाग्छ भने, जस्तै बालबच्चालाई हुर्काउँदै गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो शिक्षा, त्यो उनीहरूले शिक्षा दिएकोले मात्रै पनि भएन होला नि। अब त्यसमा त आफ्नो धर्म, संस्कार, संस्कृति, मूल्य मान्यताको कुराहरू पनि आउला, अनुशासनहरू सिकाउनु पर्ला। यस्ता कुराहरूबाट त विमुख होला नि त फेरि हामी यसैमा भर पर्ने हो भने।
होइन, त्यो यसो छ, आमा आमा नै हो त्यसको लागि। मैले भने नि, त्यसैले आमालाई जागिर खुवाउने काम चाहिँ गर्नुहुन्न भन्छु कि। त्यो आमालाई किन फुर्सद हुँदैन भन्दाखेरि आमाले जागिर खान जान्छ नि त, होइन?
आमाले बाहिर जागिर खानु भएन।
होइन, भएन होइन कि किन जानुपर्छ र, जागिर खाने सिस्टम नै खराब छ। त्यस कारणले अब त जागिर कसैले पनि पाउँदैन नि। जागिर कसले पाउँछ? जसले एआई चलाउँछ, रोबोट चलाउँछ, होइन? त्यो चलाउनु जान्नु पऱ्यो नि, प्रयोग गरेर। खासमा के भयो त, हामीलाई धन भनेको त के हो? खानेकुरा बिक्छ, लाउने लुगा बिक्छ, बस्ने घर बिक्छ, यो चलाउने सामानहरू, यो बोल्ने रेडियो बिक्छ, टेलिभिजन बिक्छ, होइन?
हो।
यस्तो वस्तु उत्पादन त हो नि। वस्तु उत्पादनमा किताब पढेर हुँदैन कि। अब वस्तु उत्पादनको लागि चाहिँ त्यसबाट धनी भइन्छ भने आमाहरूलाई चाहिँ त्यो वस्तु उत्पादन गर्नु क्षमतावान छोराछोरी बनाउनु पऱ्यो नि त। टिचर किन खोज्ने खाने? टिचरलाई महिनाको 30,000 दिएर आफू 1 लाख जागिर खाने, 30,000 दिएर चाहिँ त्यो एउटा तनावग्रस्त सन्तान जन्माउनुभन्दा त आफूले बरु त्यो 30,000मा अब साइड जब गर्नु सकिन्छ नि। अहिले त सबै कुरा अनलाइनमा गर्नु सक्छ, सबै कुरा आमाले चाह्यो भने आमाले त घरमा त्यस बेला पहिला पनि त आमाले त घरमा भात पकाउनु काम गर्थ्यो नि त, भात पकाउँदै सिकाउँदा भइहाल्छ नि। घोकेर अरूभन्दा जान्ने, घोक्नु जान्ने बनाएर के गर्ने, गर्नु जान्ने हुनु पऱ्यो नि त। मलाई चाहिँ जहाँसम्म लाग्छ भान्सामै सबैभन्दा बढी क्लासमा के अरे विज्ञानको ज्ञान चाहिँ भान्सामै हुन्छ। सबैभन्दा बढी के अरे विज्ञानको ज्ञान भनेको फिजिक्स भान्सामा छ सबैभन्दा बढी। हिट त्यहाँ छ, हिट त्यहाँभन्दा अरू अन्त कहीँ पनि छैन। लाइट त्यहाँ छ, इलेक्ट्रिसिटी त्यहाँ छ भान्सामा।
अब केमिस्ट्री त्यहाँ जतिको अन्त कहीँ पनि छैन, किनभने भान्सामा सबै रसायन हो, पानी रसायन हो, त्यहाँनिर सबै नुनहरूदेखि लिएर सबै खोर्सानीहरू रसायन हो। बायोलोजीमा त्यहाँ जतिको बोटानी सम्पूर्ण चामल, दाल, तरकारी सारा जे जति छ फलफुल जम्मै के अरे बोटानी हो। जुलोजीमा मासु, दुध होइन, अन्डा सबै जति भान्सामै छ कि जुलोजी सिकाउने भनेको भान्सा हो। खेतपछि भान्सा हो, गोठपछि भान्सा हो।
तर त्यस्तो सिस्टमै छैन नि तपाईँले भने जस्तो संसारैमै त्यस्तो छैन।
होइन, मैले भने नि संसारमै भएर त हामीले अरूको सिको गरौँ। र मैले स्कुल 25 वर्ष अगाडि खोलेको यही नै हो। मैले त विज्ञान पढेपछि थाहा भयो केमिस्ट्री मलाई आउँदै आउँदैन, तर भान्सामा मेरो आमालाई बढी आउँछ।
अँ। उम्,
नुनको बारेमा त उहाँलाई थाहा छ। मलाई सोडियम के भन्छ अहिले सोडा भन्छ नि होइन, सोडियम बाइकार्बोनेट होइन। अब यो कुराहरू चाहिँ सोडा के काम गर्छ होइन, यसले गर्छ, ल ल यसो गर न। अब मर्चा भन्छ, मर्चा यति महत्त्वपूर्ण कुरा इस्ट होइन, आमाहरूलाई थाहा छ, तर केमिस्ट्री मैले पढेको मलाई केही पनि थाहा छैन।
उम्,
भनेपछि व्यवहारिक रूपमा हेर्ने हो भने त जीवनमा काम लाग्ने त आखिरी भान्सा हो नि त, के कसो।
उम्।
खेतभन्दा बढी भान्सा हो छैन, भान्सामा त पानी भएन।
अब हाम्रो देशको कुरा गर्दाखेरि जागिर खानको लागि प्रमाणपत्र चाहिहाल्यो है। अनि त्योदेखि बाहेक मान्छे शिक्षित हुनै पर्यो होइन, पढे लेखेको हुनै पर्यो। सानो जागिर खाँदा पनि अक्षरहरू चिन्ने, हिसाब गर्न सक्ने त मान्छे चाहियो होइन, नत्र त नि सबैजना बेरोजगार भइहाल्यो नि। अब तपाईँले भनेको कुरा त राम्रो हो, त्यो तपाईँले जुन अप्सनहरू दिनुभएको छ, तर खै त कसरी गर्ने त, यो कसरी लागू गर्ने त यस्तो कुराहरूलाई त?
अहिले म तपाईँलाई भनौँ, नेपालमा रोजगारवाला कतिजना छन्? नेपालको जनसङ्ख्या कतिले भन्नुहोस् त तपाईँ?
3 करोड।
3 करोड। अनि रोजगारी कतिजनालाई छ?
रोजगारी धेरैलाई छैन।
कसलाई कतिजनालाई छ?
त्यो चाहिँ मलाई एक्चुअल थाहा भएन।
कर्मचारी कति? शिक्षक 3 लाख होइन, प्राइभेट गरेर 4 लाख, सेना 1 लाख, प्रहरी 1 लाख, अरू संस्थानको 1 लाख, 5-6 लाख छन्।
तपाईँले भनेपछि त त्यतिले पनि नपाउला फेरि जागिर।
होइन, छैन। अब त सकियो, अब त सकियो। अब ब्युरोक्रेसी होइन, टेक्नोलोजी। टेक्नोलोजीमा जम्मै अनलाइन गरेपछि त जहाँसम्म लाग्छ 1 लाख कर्मचारी चाहिँदैन, 10,000 पनि चाहिँदैन होला। त्यसपछि त सकियो होइन र?
ल भन्नु न, यति धेरै उपायहरू त दिनुभयो, यस्तो यस्तो हुन्छ भन्नुभयो। ल अब नेपालको सन्दर्भमा चाहिँ हामीले एआईहरूलाई चाहिँ कसरी उपयोग गर्ने त, त्यो पनि भनिदिनु न त।
होइन, मैले भनिहालेँ नि, के पनि अब सबै कुरा सबै मान्छेले स्मार्टफोनमा भएको जति पनि केही पनि छैन।
त्यो शिक्षाको लागि भन्नुभयो होइन।
एप स्टोरमा जाने होइन, एप स्टोर छ नि, एप स्टोरमा इन्स्टल गर्ने के भन्दा एआई टुल्स मात्रै भनेर दियो भने त्यहाँ च्याट जिपिटी थुप्रै भर्सन आउँछ होइन, सिम्पल भर्सन, फ्री भर्सन ल्याउने च्याट जिपिटी, गुगलको जेमिनाई, त्यसपछि डिपसिक चाइनाको छ, अनि यतापट्टि 200 भन्दा बढी आइसकेको छ, 2000 भन्दा बढी आइसक्यो।
एआई डाउनलोड गर्ने, इन्स्टल गर्ने।
भाषा सिक्ने अलग्गै, आर्ट गर्ने अलग्गै, भिडियोग्राफी गर्ने अलग्गै, फोटोग्राफी गर्ने अलग्गै, अब त्यो ल्याङ्ग्वेज सिक्ने भनौँ न जे जे छ अलग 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 छ। तर सुरुमा चाहिँ जेनरल सिक्नुको लागि चाहिँ 3वटा विशेष गरेर अथवा 4वटा एप्पल हुनेलाई सिरी, यतापट्टि चाहिँ यो एन्ड्रोइड हुनेहरूलाई चाहिँ मेन कुरा च्याट जिपिटी नै हो, डिपसिक हो चाइनिज फ्री छ नि अहिलेसम्म, अनि जेमिनाई। यिनीहरूमा अनन्त ज्ञान मान्छेलाई दिनको 2 घन्टा 4 घन्टा चाहिँ त्यतिमा के पनि लेख्नु पढ्नु जान्दिनँ म, तर प्रष्ट बोल्नु चाहिँ पर्छ। मलाई इङ्ग्लिस बोल्नु अथवा अङ्ग्रेजी बोल्नु सिकाइदिनुहोस् भनेपछि उसले कतिसम्म जान्नुहुन्छ भन्यो भने मलाई केही पनि आउँदैन भन्यो भने ल इङ्ग्लिसमा पहिला अक्षर हुन्छ, लेटर भन्छ, ए पहिलो बी पहिलो 26वटा हुन्छ भन्नु थालिहाल्छ। त्यसलाई अल्फाबेट भन्छ भन्न थालिहाल्छ। अनि त्यसलाई विभाजन गरेर त्यसको कन्सोनेन्ट र भवेल भन्छ होइन, स्वर र व्यञ्जन वर्ण भन्छ। त्यसरी सुरु गर्छ के, गर्दै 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 अनि अब बिस्तारै वर्ड त्यो लेटरहरूबाट अथवा अल्फाबेटको फेरि शब्दहरू बन्छ, वर्ड बन्छ, अनि वर्डबाट फेरि सेन्टेन्स बन्छ, सेन्टेन्समा पनि साँचो होइन।
त्यो त भनिहाल्छ सबै कुरा।
त्यही त, त्यही कुराहरू आफै सिक्ने कि टिचरलाई त्यो कुरा केही पनि आउँदैन, टिचरले त घोकेको छ, आउँदै आउँदैन। म भन्छु सिस्टमेटिक र मलाई आउँदैन थियो कि एआईलाई जति टिचर कुनै पनि पृथ्वीको टिचरलाई आउँदैन, एआईलाई जति।
त्यो त आउँदैन। तर अब तपाईँले भने जस्तो मैले देखेअनुसार नेपालमा सबैले स्मार्टफोन पनि बोक्दैन नि त। त्यो हैसियत पनि छैन।
100%ले बोक्छ।
छैन।
अहिले प्रत्येक घरमा स्मार्टफोन छ, प्रत्येक।
मैले देखेको छु स्मार्टफोन नबोक्ने काठमाडौँमै बस्नेहरू छन्, मैले देखेको छु।
होइन होइन होइन, छन् कि नबोक्नु बेग्लै हो, स्मार्टफोन नबोक्नु चाहिँ मेरै साथीहरू चाहिँ बोक्दैनन् होइन।
अँ। उम्,
ए मलाई मन पर्दैन भन्छन्, होइन ठिकै होला। मैले भने नबोक्नु त्यो आफ्नो चोइस हो, तर स्मार्टफोन बोक्नु नसक्ने मान्छे कोही पनि छैन,
उम्, उम्। भनेपछि अब स्कुल टिचरहरूको काम छैन त्यसो भए तपाईँले भनेपछि?
छैन, छैन। कर्मचारीको काम पनि छैन, अब सेनाको काम छैन, प्रहरीको काम छैन, के अरे सबै रोबोटले गर्छ भने पुलिस त रोबोट तगडा हुन्छ नि।
उम्, उम्,
मैले उदाहरणको लागि सेना र प्रहरीलाई कर्मचारीलाई त समस्या के छ भने तलबको कुरा त भएन होइन, तलब त दिउँला अरे, तर समस्या के हुन्छ, जो सेनालाई लडाइँ गर्नु पऱ्यो भने एक गोली लाग्यो भने खत्तम, उपचार गर्नु पऱ्यो, अस्पताल पठाउनु पऱ्यो।
उम्, उम्, उम्।
त्यो रोबोटलाई त गोली नै भर्सक लाग्दैन, चोटै पर्दैन, बिरामी हुँदैन। अब सेनालाई चाहिँ 2-2 घन्टामा खाना दिएन, खाजा दिएन होइन, भोक लागिहाल्छ।
भोक लागिहाल्छ। अँ।
रोबोटलाई त एक चार्ज गरिदियो भने 100 घन्टा लगातार गर्छ।
त्यो चाहिँ अब
पुलिस पनि, पुलिसको त अब पुलिसको त आँखा, मान्छेको आँखा यताउति गएर चाहिँ के गर्यो, रोबोटले त कुटे पनि त्यो फुट्दैन होइन, मान्छेले देखाइसकेको छ नि त।
उम्,
अहिले जति ढुङ्गाले हाने पनि मान्छेले त्यसलाई बिगार्न सक्दैन, उसले सबै रेकर्ड गरेर चाहिँ कता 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 सब गरिसकेको हुन्छ, ट्रान्समिट गरेको हुन्छ। त्यस कारणले अब चाहिँ त्यो समस्याहरू जुन छ नि, मान्छेमा आउने समस्यालाई कम गर्नुको लागि चाहिँ मेसिनको सहयोग गर्यो भने फेरि सबै मान्छे त बाँच्नु पऱ्यो नि त
उम्। मान्छे फेरि बेरोजगार भयो नि त, सबै मेसिन मात्रै उपयोग गर्ने हो भने।
होइन। हो मेसिन मात्रै होइन, मैले मेसिन मात्रै भनेको छु र मैले चाहिँ अब सिक्नलाई म अब यहाँ तपाईँलाई बताउँछु है, नेपालमा कति ठुलो नोक्सान छ र कति फाइदा छ भनेर कुरा गरौँ।
मेसिनलाई चलाउनको लागि डाइरेक्सनको लागि मान्छे चाहियो। ल भन्नुहोस्। उम्,
नेपालको शिक्षामा अहिले सरकारले बजेटै 1 खरब करिब करिब 1.75 खरबको बनाएको छ, तर सरदर नेपालको बजेट चाहिँ अभिभावक र सरकारले गरेर सरकारी स्कुलमा 2 खरब, कम्तीमा 2 खरब के अरे खर्च गर्छ कम्तीमा।
उम्, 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 उम्,
सरकार र अभिभावकले 60 लाख विद्यार्थी चाहिँ सरकारी स्कुलमा छ।
उम्,
85 लाख विद्यार्थीहरूमध्येमा 85-90 लाख हो, 85 लाख विद्यार्थीमा 60 लाख चाहिँ सरकारी स्कुलमा छन्।
उम्,
तिनीहरूको लागि सरकार र अभिभावकले करिब करिब 2 खरब 2.5 खरब जति खर्च गर्छ।
उम्,
अनि 25 लाख विद्यार्थी चाहिँ निजी स्कुलमा छ।
उम्,
त्यो निजी स्कुलको चाहिँ अभिभावकहरूले अब फिस त कम्तीमा 10,000देखि कोही अब 70,000 कोही 2 लाखसम्म छ होइन फिस।
उम्,
नेपालको मात्रै कुरा गर्दैछु। अब विदेशमा 4-5 लाख विद्यार्थी त विदेशमै छन्, प्रत्येक वर्ष एक लाख जान्छ।
उम्,
त्यस कारणले नेपालमा करिब 1.5देखि 2 खरब रुपियाँ त्यही किताब
उम्, उम्,
घोकाउनुलाई, मास्टर पाल्नलाई र मालिक पाल्नलाई, म भन्छु मामा भन्छु कि यतापट्टि सरकारी स्कुलको मास्टर अनि प्राइभेट स्कुलको मालिकहरू होइन, मास्टर सुरक्षित छन्, यता मालिक पनि सुरक्षित छन्, तर विद्यार्थी असुरक्षित छन्।
उम्,
किनभने विद्यार्थीको जमाना कहाँबाट साइन्स र टेक्नोलोजीले कहाँ पुर्याइसक्यो, अझै पनि थोत्रो यो 18औँ शताब्दीको किताब घोकेर बस्नुपर्छ होइन। ए ब्ल्याकबोर्ड र व्हाइट बोर्डमा अहिले त त्यो के भन्छ, त्यो के अरे भिजुअल भन्छ के, कहाँबाट उहाँ के अरे ऊ डिजिटलमा चाहिँ पनि क्वान्टम इन्ट्याङ्गलमेन्ट र चाहिँ उसमा जानुपर्ने कुराहरूमा चाहिँ घोकेर बसेर हुन्छ, कथा सुनेर हुन्छ।
उम्, उम्,
मैले भन्नु खोजेको चाहिँ कसैले के अरे पिर नपरोस्, दुःख नमान्नु होला शिक्षकहरूले पनि। अब प्राइभेट स्कुलको चाहिँ जो जो मालिकहरू हुनुहुन्छ, मैले त स्कुल पनि खोलेँ, टिचर पनि गरेँ, अनि के अरे बसे पनि स्कुलको मालिक पनि भएँ। तर यो कुरा चाहिँ अब यथार्थमा अब अलग्गै जानुपर्छ, अर्कै तरिकाले जानुपर्छ भनेको त्यो मास्टरलाई बेरोजगार बनाउने भनेको होइन कि अब जीवनशैली बदल्नुपर्छ।
उम्, उम्। कसरी बदल्ने त, कसरी बदल्ने त?
सिक्ने मैले भने नि 4 खरब त यसै गयो होइन त नेपालको, 4 खरब भनेको कम्ती हो, 30-40 खरब मात्रै हो हाम्रो यहाँ टोटल देशको सम्पत्ति।
अँ, अँ, उम्, उम्, उम्,
वर्षको 4 खरब त त्यो किताब घोकाउनलाई जान्छ। अर्को कुरा, यो 85 लाख मध्येमा 70 लाखले खेतबारीमा काम गर्न सक्छ उत्पादनमा।
उम्,
अब यो 50 लाख आमा अथवा बाउले दिनको 4 घन्टा 50 लाख, जम्मा 60 लाख घर छ नेपालमा, 59-60 लाख, 50 लाख घरको विद्यार्थी छ होइन, 85 लाख।
उम्,
त्यो आमा अथवा बाउले 4 घन्टा खतम गराउँछ। स्कुल के अरे भात पकाइदेऊ, बिहानै उठेर लुगा धोइदेऊ, ड्रेस बनाइदेऊ, यहाँ गर त्यहाँ गर, लिनु जाऊ लानु जाऊ, झन् सहरमा त। त्यसले गर्दा त्यो 4 घन्टा 50 लाख मान्छेको दिनको 4 घन्टाले कति करोड भयो? 2 करोड घन्टा। लु हिसाब गरौँ त, 100 रुपियाँ घन्टाको पनि हिसाबले कमाउने भने कति हुन्छ? मैले भन्नु खोजेको 60 लाख विद्यार्थी, 70 लाख विद्यार्थीले खेतबारीमा 4 घन्टा काम गर्यो भने यो अभिभावक 50 लाख र के अरे विद्यार्थीले 4 घन्टा मात्रै खेतबारीमा काम गर्यो भने 10 देखि 20 खरब बराबरको खानेकुरा, लाउने लुगा, बस्ने बासदेखि अनेक चिजहरू उत्पादन हुन सक्छ।
उम्, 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 उम्,
र शारीरिक रूपमा पनि हामी एकदम फिजिकल फिट पनि हुन्छौँ, हामी मेसिन पनि लाउने सबै कुरा, अनि जान्ने पनि हुन्छौँ हामी।
अँ, उम्,
सम्पत्ति विदेशको चाहिँ जागिरै हामीलाई चाहिँदै चाहिँदैन। अब बाहिर विदेशको पनि कुरा गरौँ, यो जुन हिसाबले अहिले रोबोट्सहरूको विकास हुँदैछ,
उम्,
अमेरिकाको विभिन्न कम्पनी एलन मस्कदेखि लिएर अरूले पनि गराउँदैछ, युरोपको नि र चाइना, अमेरिका र चाइनामा जुन हिसाबले रोबोट्सहरूको रोबोटिक्सको विकास हुँदैछ, 2 वर्ष अगाडि पछाडि हुन्छ भनेको कुरा 2 महिनामा आइसक्नु लाग्यो।
उम्, उम्,
यो त किन्नै सकिँदैन होला, 20 लाख, 50 लाख, 100 लाख, 1 करोड पर्छ होला भन्ने कुरा 2 लाख, 5 लाखमा आउनु लागिसक्यो।
उम्, रोबोटहरू बाहिर विदेशमा।
त्यही कुरै छैन होइन, त्यस्तो तयारी गर्दैछन् कि उनीहरूले।
उम्, उम्,
धेरै बनाएपछि त अब सस्तो हुने भयो नि त।
नेपालमा पनि कहीँ कतै त देखिन्छ अलिअलि।
पहिला स्मार्टफोन 1 लाख पर्ने स्मार्टफोन अहिले 10,000मा पाइन्छ नि त।
उम्,
नेपालमा आइसकेको छ रेस्टुरेन्टहरूमा अलिअलि सजिलो सस्तोहरू, सजिलो सस्तो आएको छ, तर त्यो त ठुलो कुरो भएन कि।
अलिअलि छन्।
त्यस कारणले यति छिटो छिटो विकास हुँदाखेरि के हुँदैछ अहिले, विदेशमा गएको 50-60 लाख मान्छे अब 10 वर्षभित्रमा यहाँ 10 लाख मान्छे फिर्नुपर्छ।
उम्,
यहाँ भएको त छोडिदिउँ न, यहाँको जहाँसम्म लाग्छ यो एआईको महत्त्व बुझेर रोबोटिक्स आयो भने यहाँको टिचरहरू नै पहिला जबलेस हुन्छ।
उम्, उम्, उम्,
स्कुलमा कोही जाँदैन, अहिले जस्तो स्कुल बन्द हुँदैछ नि त, सरकारी स्कुल बन्द हुँदैछ, प्राइभेट चाहिँ खुल्दैछ।
उम्,
त्यो कारण के भयो त, सरकारी स्कुलको त टिचरलाई के अब क्लास दिनु पऱ्यो कि मर्ज गरेर 5 जना विद्यार्थी 10 जना टिचर राख्नु पऱ्यो होइन?
उम्,
त्यो त अब त्यो सधैँ त सम्भव हुँदैन। त्यसै कारणले गर्दाखेरि विदेशको मान्छे 10 लाख यहाँ आयो भने सहरमा त खानेकुरा छैन,
उम्, सबै रोबोटले काम गरेपछि नेपालीहरू पनि विदेशबाट नेपाल फर्के।
आउनै पर्छ।
उम्,
विदेशमा त अब मान्छे राख्नुभन्दा त मेसिन राख्नुमै फाइदा देख्छ नि त, होइन त?
उम्, उम्,
सबै थुप्रो समस्या छ नि त, इन्सुरेन्सको समस्याहरू, बिरामी हुने समस्या, झगडा हुने समस्या, इन्सेक्युरिटी त धेरै छ नि त।
उम्, छ छ,
अनि त्यो कसले रिस्क लिन्छ? त्यस कारणले मेरो देखाइमा म गलत हुँ, तर 10 वर्षभित्रमा 10 लाखभन्दा बढी चाहिँ नेपालीहरू 50-60 लाख कति छन्, वहीँ बस्ने नागरिकता पाउने त आउँदैनन्।
उम्, उम्, उम्,
तर 20 वर्षभित्रमा सबै नेपालीहरू चाहिँ अहिले चौकीदारी गर्ने, मजदुरी गर्ने छ नि, भारी बोक्ने, खेती गर्ने, चौकीदारी गर्ने, यो कुनै पनि सेक्युरिटी गार्ड आफै हुन्छ।
उम्,
रोबोटले गर्ने कामहरू जति अहिले नेपालीले गर्ने काम सबैले रोबोटले गर्छ।
उम्, उम्,
80% भन्दा बढी रोबोटले गर्छ। त्यस्तो मान्छे नेपालमा फर्केपछि त काठमाडौँमा केही पनि पाउँदैन, भोको त मेटिँदैन, सबै गाउँ जानुपर्छ।
उम्, उम्, उम्।
त्यस कारणले अहिले
गाउँ जाने, गाउँको खेत जोत्ने, बारी जोत्ने, उब्जनी गर्ने।
मैले अहिले स्कुल कलेज बन्द गरेर के भनेको छु भने मेरो प्रस्ताव चाहिँ उत्पादन र आविष्कार केन्द्र खडा गरौँ न।
उम्, अँ,
प्रत्येक वडामा 4-5 वटा विद्यालय छ, त्यसलाई मर्ज गरौँ होइन, एक ठाउँमा जम्मा गरौँ।
उम्,
अनि टिचरहरूलाई पनि अब तपाईँ पनि मेसिन लर्न गर्नुहोस्, एआई सिक्नुहोस् होइन, तपाईँको जागिर त के फरक पर्छ र, तर उत्पादनमा जाउँ र आविष्कारमा जाउँ।
उम्,
दिउँसो पख कति बेला हुन्छ, 7, 8, 9, 10, 11, 12, 1, 2 बजेसम्म धान रोपौँ, कोदो रोपौँ होइन, मकै छरौँ, घाँस काटौँ, दुध उब्जाउँ, मासु उब्जाउँ, उत्पादनको काम गरौँ, कारखाना चलाउँ होइन।
उम्,
अनि बेलुका पख, साँझ पख पढौँ। साँझ पख त 9-10 बजेसम्म पढ्न त सकिन्छ नि, तर एकै ठाउँमा उत्पादन र अनि आविष्कारमा कोही रोबोटिक्समा जाने, कोही मेसिनमा नयाँ नयाँ मेसिन डिजाइन गर्ने।
उम्, उम्, उम्,
7,000 वडा छ नेपालमा, 6,743 र 7,000 वडा बनाएर 8-10 हजार यस्तो उत्पादन र आविष्कार केन्द्र खडा गरेर नेपालको 2 करोड मान्छे विद्यार्थी र अभिभावक गरेर 2 करोड मान्छेले उत्पादनमा लाग्यो भने त नेपाल अमेरिका भन्दा धनी हुन्छ भन्छु म।
उम्, उम्,
अथवा अमेरिका जापान सरह नै आजको 10 वर्षमा हुन्छ, 20 वर्षमा त हुन्छ हुन्छ। किनभने हामीले हात खुट्टा चलाएर उत्पादन गऱ्यो भने त हाम्रो त उत्पादन गर्ने त अहिले चिलाउने घारी भयो, बाजे हाम्रो पुर्खाले चिलाउने घारी मासेरै बनाएको हो, फेरि चिलाउने घारी हुँदैछ।
अब तपाईँले त्यो आह्वान पनि गरिराख्नु परेन। अब यो रोबोट्सहरूको एआईहरू बिस्तारै अब विदेशतिर त्यसको साम्राज्य फैलेपछि त्यो त स्वत नेपालीहरू आफैले गर्नु परिहाल्यो होइन?
मैले बस त्यो नगरी नगरी बास भोको पैसा पाउँदैन, काम पाउँदैन, कसैले त्यसै दिँदैन, सबै भोकै छन् भनेपछि तर त्यहाँ कोदालो खन्यो, ट्र्याक्टर जोत्यो भने त त्यहाँ त फल्ने त भयो नि त।
बाँच्नको लागि त्यति त गर्नै पर्ने हुन्छ। पाउँदैन। उम्, उम्, उम्,
अब गर्नु पर्यो के मैले भन्नु खोजेको, खेतबारी जोत्नु खन्नु पर्यो, भोक मेटिन्छ।
उम्, उम्,
अलिक राम्रोसँग मिसिन लगायो भने त पैसा पनि कमिन्छ। तर किताब पढ्नेहरू, प्रमाणपत्र हुनेहरू त भोकै मर्छन् मर्छन्, कोही बाँच्दैनन्।
उम्,
किताब पढ्ने र म जस्तो प्रमाणपत्र खोजेर हिजो 25-50 वर्ष अगाडि, 20 वर्ष अगाडि ठाँट पल्टेर चाहिँ मस्ती मार्नेहरू त अब भोकै मर्छन्। त्यो स्टाइलको जिन्दगी अब चल्दैन भनेर मैले भन्नु खोजेको।
अब तपाईँले भनेको जस्तो अब धेरै मानिसहरू बेरोजगार हुँदैछन्, नेपाल फर्किँदैछन् होइन?
हुँदै संसारभरिको, हाम्रो नेपालको मात्रै होइन।
ल नेपालकै मैले कुराकानी गरेँ। ल एउटा इक्जाम्पल दिनु न तपाईँ, जस्तै सेनाको कुनै एउटा बटालियन कि के भन्छ त्यो उसलाई होइन, त्यसमा रोबोटले नै काम गर्ने, एआईले नै काम गर्ने, अनि शारीरिक मानसिक त्यो दुइटैले काम गर्नेहरू त्यो व्यवस्थापन भयो अरे। र त्यसलाई चलाउनको लागि चाहिँ कतिजना मान्छे चाहिन्छ?
होइन। मान्छे नचाहिने भने होइन नि, सेना
मान्छे त्यही त चाहिन्छ, कतिजना चाहिन्छ त्यहाँनिर?
नचाहिने भएन, प्रहरी नचाहिने भएन, कर्मचारी नचाहिने भएन, टिचर नचाहिने भएन, तर भूमिका चेन्ज हुनु पर्यो कि।
अँ, भएन। उम्, उम्,
अहिले जस्तो परम्परागत हिसाबले त अब पाल्नै सकिँदैन, पाल्नै सकिँदैन।
उम्। त्यही त मैले भनेँ नि, त्यहाँनिर एउटा बटालियनमा कति चाहिन्छ?
त्यही मान्छे जस्तो बटालियन अहिले भन्ने नि, अब जस्तो 1 लाख सेना होला, अब त्यो नचाहिला 10,000ले पुग्ला, अरू उत्पादनमा जाओस् न।
ए ए अँ,
आखिर नेपाली मान्छे त हो नि, सेना भनेर त्यो त नाम दिएको त हो।
उम्।
प्रहरी पनि 1 लाख मान्छे, के अरे रोबोटहरू बरु चाहिँ कति 30, 40, 50 हजार बनाएर 10-20 हजार प्रहरी भए पुगिहाल्ला होइन र?
1 लाखमा चाहिँ त्यहाँनिर लगभग 10,000 चाहिँ उपयोग हुन्छ।
मैले होइन, मैले त त्यो भन्दिनँ, त्यो त भोलि प्र्याक्टिसले ल्याउने नि।
अन्त तपाईँले देखेको त्यो प्र्याक्टिसमा चाहिँ।
कर्मचारी पनि त्यही त हो, संसारमा भइरहेछ। जस्तो अहिले विषय गरेर ब्युरोक्रेसी हो कि टेक्नोलोजी हो।
उम्, उम्,
ब्युरोक्रेसीमा चाहिँ अफिसमा गएर के के फोटो टाँसेर यहाँ गरेर निवेदन दिएर अनि मिलेन भनेर भोलि आऊ भन्ने, पर्सि आऊ भन्ने, निकोर्सी आऊ भनेर दुःख दिनुभन्दा आफूले आफै अनलाइन भरेर फार्म भरेर कसले जान्दछ आफै सिक्ने हो भरेर सर्ट गरेपछि निर्णय भइहाल्छ, कर्मचारी चाहिँदैन नि।
उम्,
त्यस्तो एउटा कर्मचारीले 100 जनालाई सेवा गर्न सक्छ भने 1 लाख कर्मचारीको सट्टामा 1000 जनाले पुग्ला, 10,000 भन्दा त चाहिँदैन।
उम्, चाहिँदैन।
भनेपछि त यतापट्टि काम पनि उता अफिस धाउने, अफिस धाउनु परेन, खप्की खानु परेन, दुःख उठाउनु परेन, खर्च 100 रुपियाँ लाग्थ्यो 1 रुपियाँमा पुग्यो, 1 रुपियाँ अनलाइनमा होइन, 99 रुपियाँ पैसा बच्यो, धनी भयो नि यतापट्टि।
छिटो पनि भयो। उम्,
अनि यता त्यो काममा उसले 2-3 घन्टा खट्थ्यो होला, ती उसले 400-500 रुपियाँ कमाएर पनि यता पनि धन, यता धन बच्यो, यता धन उत्पादन भयो, अनि तनावग्रस्त खत्तम भयो। संसारमा त्यो लागू गरिसक्यो नि। इस्टोनियामा अहिले टेक्नोलोजीले कति धेरै डिभोर्ससम्म उनीहरूले अनलाइनमा गर्नुलाई सुविधा दिइसक्यो।
उम्।
भनेपछि
जस्तो एउटा सानो इक्जाम्पलको लागि जसरी चाहिँ अब पहिला ब्याङ्क धाउने धेरैको चलन थियो, अहिले होइन अनलाइनले अब ब्याङ्किङ, मोबाइल ब्याङ्किङले धेरै सजिलो बनाइदिएको छ।
ओ त अनलाइन ब्याङ्किङमा कस्तो सजिलो, बस त्यति हो।
तपाईँले भन्न खोज्नु भएको नि त्यही टाइपको कुरा।
किनभने सबभन्दा ठुलो कुरो समय हो कि मान्छेको सम्पत्ति नै समय हो।
उम्, उम्,
जसले समयको महत्त्व बुझ्यो र त्यसको सदुपयोग गर्यो, त्यो मान्छे गरिब, दुखी, विपन्न हुनै सक्दैन।
उम्,
त्यो मान्छे सुखी, खुसी र सम्पन्न हुन्छ, हुन्छ, हुन्छ।
तर तपाईँले भनेको जस्तो यो कुराहरू नेपालमा तपाईँले जुन खालको परिकल्पना गर्नुभयो अथवा अहिले जे कुराहरू सेयर गरिरहनु भएको छ, यो सिस्टम बस्नको लागि त लगभग 100 वर्ष त लाग्ला नि त।
होइन, कति वर्ष लाग्छ त्यसको के मतलब र, कहिले नहुनु पनि सक्छ। म त यो युगमा अहिले बाँचिरहेको छु, तपाईँसँग कुरा गर्दैछु होइन, सबैसँग अहिले कुरा गर्दाखेरि सोधनी हुँदाखेरि छलफलमा नहुनु पनि सक्छ।
नहुन पनि सक्छ।
नहुँदा मान्छे गरिब भएर राम्रै क्यान्सरले खाएर गाला साला सबै कुहेर झर्दा पनि बाँचिराखेकै छ नि। त्यो त सबैको त्यो समयको हो, जसले जस्तो कर्म गर्छ उस्तै फल पाउँछ होइन त। मलाई केही भन्नु छैन, है हामीलाई एआई पनि चाहिँदैन, सिआई पनि चाहिँदैन, हामीलाई चाहिँ यो मात्रै चाहिन्छ त्यो मात्रै चाहिन्छ, ठिकै छ नि त। चोइस आफ्नो आफ्नो हो। जस्तो उदाहरणको एउटा समस्या छ नि, एउटा भनाइ छ, सब थोक समयले समाधान गर्छ, समाधान समय देऊ भन्छ नि। मान्छेको जीवन त समस्याग्रस्त छ नि, समस्या भगवान्ले समाधान गर्दैन के, समस्या आफ्नै प्रयासले कहाँबाट आएको पत्ता लगाएर आफैले समाधान गर्ने हो, तर समय लाग्छ, समय दिनु पर्यो नि।
छ छ छ।
प्रयास गर्दै रहने त्यो समाधान हुन्छ हुन्छ, तर भगवान् भरोसा गरेर भगवान् पर्खेर समाधान गर्दैन भने त हुँदैन के। प्रयास आफ्नो होइन, समस्याको समाधान चाहिँ समयभित्र हुन्छ हुन्छ।
आफ्नो।
त्यस कारणले गर्दा यस्तै कुरा हो के, गर्ने हो भने हाम्रैमा छ। त मैले भने नि, यो संसारमा सम्पूर्ण कुरा मृत्यु हो, सम्पूर्ण कुरा मृत्यु। भात मृत्यु हो, विशेष गरेर घाम, घाम 100% मृत्यु हो। यसले संसारमा 1 लाख मान्छेभन्दा बढी वर्षमा मार्छ घामले मात्रै। पानी मृत्यु हो। अब नेपालमा अब मनसुन आउँदैछ, केही नभए पनि यहाँ 1000 मान्छे मर्छन् होइन, होइन कुरै छैन नि, हावा चिसो हो, मर्छन् आँधी हुरी।
चिसोले मर्छन्।
त्यस कारणले भात मान्छेले डायबिटिजले नमर्ने मान्छे र प्रेसरले के अरे त्यो जति पनि समस्या छ नि, हार्ट एट्याक भएर भातकै कारण त हो नि। भात बिख हो, भयङ्कर बिख हो खानेकुरा, पानी भयङ्कर बिख हो, घाम बिख हो, यो बिखै हो, म यो बिखमा बाँच्दिनँ भन्ने हो भने त मैले के भन्नु र। तर संसार त बिख र अमृतले बनिएको छ नि त। हामीले त मैले त अमृत खोजौँ पो भने त, अब बिखै हो यो, हुँदैन, गर्नै हुँदैन, खानै हुँदैन, योले चाहिँ हामीले दुःख दियो भन्छ। मलाई यसले पराकाष्ठ सुख दिएछ भने दुःख दिनेलाई पो दियो होला, मलाई त दिएको छैन भन्ने मात्रै हो।
त्यो जे होस् अब हरेक चाहिँ घर घरमा प्यारेन्ट्सहरूले पनि सिक्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो।
प्यारेन्ट्स पनि होइन मात्रै सिक्नुपर्ने, आमाले त अनिवार्य सबै काम छोडेर पनि एआई सिक्नुपर्छ। बच्चा पाउनु चाहनेले र नचाहनेले, महिला भन्छु नि, फिमेलले त सम्भावित आमा हो, फिमेलले सबभन्दा पहिला नै सिक्ने एआई हो। त्यो किनभने टिचर त्यो कलेज विश्वविद्यालय हो कि त्यो एआई स्मार्टफोन भनेको विश्वविद्यालय हो। आफ्नो सन्तानलाई विश्वविद्यालयमा सिकाउनुको लागि चाहिँ त्यो जान्नुपर्छ आमाले। र अर्को मिसिन भनेको आमालाई नै सहयोग गर्ने हो, लोग्ने मान्छेको आशा गर्नु पर्दैन नि त्यो भयो भने त होइन। रोबोट चलाउनु, मिसिन चलाउनु आउनु पर्यो कि। आमाले मिसिन चलाउनु आयो भने त संसार सन्तान चलाउनु सक्छ कि। आखिरी आमा नै हो। म चाहिँ सबैको चाहिँ के भन्छ ऊ के भन्छ आशीर्वाद दिने, नियन्त्रण गर्ने, परिचालन गर्ने म्यानेजर हुनुपर्छ भन्ने हो। अहिले आइमै भएको छ
पूर्ण पूर्ण रूपमा त हामी यस्तो टेक्नोलोजीहरूमा परनिर्भर त हुन सक्दैनौँ, पूर्ण रूपमा चाहिँ हुन सकिँदैन।
होइन। मान्छे कसरी त मान्छेको लागि पो बन्ने हो त। अहिले त्यही भएर त आर्टिफिसियल स्पेसल इन्टेलिजेन्सको समस्या त्यो हुनसक्छ के, उसले हामीलाई डोमिनेट गर्यो भने त हामी त खत्तम हुन सक्छौँ। त्यो चाहिँ सरकारले नियन्त्रण गर्नुपर्छ होइन। त्यो चाहिँ विशेष गरेर हाम्रो मूल्य मान्यता हुन्छ नि, ह्युमन भ्यालुजहरू होइन, उसले हामीलाई चाहिँ खत्तम नगरोस् भनेर त हामीले त नियन्त्रण गर्नु पर्यो।
त्यही त।
त्यसको लागि चाहिँ सरकार चाहिने, समाजले चाहिँ निर्णय गर्नुपर्ने, त्योमा चाहिँ चनाखो हुनुपर्छ। तर उसलाई प्रयोग गर्नलाई त के ठुलो, हामीलाई भारी बोकिदिन्छ, घाँस काटिदिन्छ, आराम दिन्छ, मसाज गरिदिन्छ, पकाइदिन्छ भनेदेखि त राम्रो।
खाना पकाइदिन्छ, सबै गरिदिन्छ, बच्चा जन्माउँदैन।
बस बच्चा जन्माउँछ नि, थाहा छैन र एक पटकमा 1000 बच्चा जन्माइदिन्छ, टेस्ट गरिसक्यो, हुर्काइदिन्छ।
रोबोटले बच्चा जन्माउँछ? थाहा छैन।
आमाले बच्चा जन्माएर इन्क्युबेटरमा हालेपछि रोबोटिक इन्क्युबेटरले आफै हुर्काउँछ नि।
ए, बच्चा पनि जन्माउँछ रोबोटले भनेपछि अनि महिलाको अस्तित्व के रह्यो त फेरि?
त्यो टेस्ट गरी सक्यो होइन।
महिलाको अस्तित्व के रह्यो, पुरुषको अस्तित्व के रह्यो?
कोही केही पनि छैन। यो जति पनि अहिले छ नि संसारमा, प्रत्येक सेकेन्डमा सम्बन्ध विच्छेद हुने, I love you भन्ने चार्ज भएको बेलामा, अनि त्यसपछि चार्ज डिस्चार्ज भइसकेपछि I hate you भन्न थालेर यो सम्बन्ध विच्छेदको संसारभरिकै अदालतहरूमा नेपालको 80% चाहिँ अदालतको समस्याहरू जम्मै सम्बन्ध विच्छेद।
उम्,
त्यो त महिला पुरुषको बिचमा चाहिँ अहिले यो अति धेरै ठुलो खाडल भयो नि त, धार्मिक सांस्कृतिक विभिन्न कारणले महिलाहरूलाई त दमन गर्यो।
उम्, उम्, उम्,
त्यस कारणले पनि यो कुराले गर्दा, तर यो गलत हो, यो गलत हो होइन।
उम्। त्यही त, यसले त मानवको नै अस्तित्व समाप्त पारिदिइहाल्छ नि।
मानवको अस्तित्व त मान्छेले सकियो नि त, मान्छेले खोज्यो नि त मेसिन
अब रोबोटले नै बच्चा जन्माउन थालेपछि मानव किन चाहियो त?
होइन। अहिले सेक्स टोयहरू अस्ति मात्रै चाइनाले एउटा रिलिज गरिसक्यो होइन, कति गजबको छ।
उम्, उम्,
अब चार्ज गरिदिएपछि सबै महिलाले गर्ने काम गरिहाल्छ, अनि त्यो काम खतम गरेर डिस्चार्ज के अरे अफ गरिदिएपछि त सकिएको।
उम्,
त्यो झन्झट किन क्र्याङ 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 गरेर गरिराख्ने होइन, पुरुष र महिला दुइटैलाई होइन।
उम्।
त्यस कारणले गर्दाखेरि यो द्वन्द्व घटाउनुको लागि चाहिँ सेक्स टोय समेत के अरे बनाइसकेपछि त अब त
होइन, त्यो सेक्स टोय त कुन चाहिँ ठुलो कुरा हो, यहीँनिर नेपालतिर पाइहाल्छ त।
पाउँदैन। त्यो होइन, त्यो होइन, होइन मान्छे नै होइन, मान्छे जस्तै रोबोट नै हो, त्यसलाई चाहिँ फिमेल बनाइदिँदा भयो के।
ए, अर्कै खालको विकसित, ए मान्छेको कुरा गर। अँ, त्यो अँ हो। उम्, उम्, उम्,
भोलि गएर ठ्याक्कै श्रीमती र श्रीमान रोबोट नै आउँछ होइन, जम्मै काम पुरा गर्ने, बच्चा जन्माउने पनि निकाल्छ निकाल्छ, किनभने मिसिनमा, रोबोटिक मिसिनमा चाहिँ बच्चा त जन्माइसक्यो, 9 महिना गर्भ राखेर एकैचोटि कति 35जना बच्चाहरू सर्लक्क लहरै जन्म दिएर बच्चा जन्मिएको छ नि होइन।
उम्, उम्, उम्,
तर त्यो चाहिँ अब प्र्याक्टिस के थ्योरी थियो के भन्छ प्र्याक्टिकल रूपमा अब त्यो एथिकलको कुरा आउँछ नि त होइन, सबै कुराहरू छ, त्यसले गर्दाखेरि त्यो गरेको छैन, तर पनि अब सम्भव भइसक्यो।
उम्, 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 उम्,
मलाई त्यही भएर त हामीले कसैले डराउनु त पर्दैन, तर यो नचाहिँदो काममा के किताब घोकाएर स्कुल कलेजमा हाम्रो चाहिँ विशेष गरेर शिक्षकहरूले, सरकारले अथवा अभिभावकहरूले पनि अब समयको माग चाहिँ यो नक्कली दिमाग र नक्कली मान्छेहरूतिर मिसिन मान्छेमा जाउँ न, आफूलाई नै फाइदा छ।
उम्, उम्, उम्,
हाम्रो सन्तानलाई त्यता सिकाउन, किताब घोकाउने, बेन्चीमा राख्ने, यहाँ गर्ने, ए चाहिँ त्यो अब के झोला बोकाएर लाने त्यो काम चाहिँ नगरौँ भनेर चाहिँ खर्चालु भयो नि त, 4-5 खरब त्यसै खर्च भयो सरकारको पनि जनताको पनि, अनि उत्पादनमा 15-20 खरब चाहिँ नि घाटा भयो।
उम्, उम्। खर्च भयो। उम्, उम्,
भनेपछि त यहाँ त खोइ त अब पाउँदैन, चामल किन्नु पऱ्यो भने विदेशको।
उम्,
खालि यति भनेर देशलाई धनी बनाउने, हाम्रो शाखा सन्तानलाई चाहिँ निरोगी बनाउने, सम्पन्न बनाउने, खुसी बनाउने, शान्तिमा राख्ने र अरू सरह संसारको अरू देशको मान्छेहरू सरह नै उसलाई चाहिँ के भन्छ एउटा स्वाभिमान, डिग्निफाइड नागरिक अथवा ह्युमन बिङ जस्तो राख्नु सक्यो भने हुन्छ कि भनेको हो। अब भएन भने अब मैले त के भने, मैले त भनिदिने बोलिदिने, अब म त धेरै दिन रहन्न, रहँदाखेरि आफ्नो विचार, म त खालि विचार प्रकट गर्ने हो।
उम्। तपाईँको नितान्त विचार हो र यसले चाहिँ केही होइन
हो, फेरि म त अभ्यासै गर्दैछु नि, हामी त सफलै हुँदैछौँ नि,
केही टेवा पुर्याउँछ भने होस् भन्ने तपाईँको चाहना पनि।
बस त्यति मात्रै हो। अरू त के भन, कसैलाई दुःख लाग्यो भने माफ,
तर तपाईँले भनेको जस्तो चाहिँ त मैले अघि पनि भने, तपाईँले भनेको जस्तो सायद त्यो नहुन पनि सक्छ नेपालको सन्दर्भमा चाहिँ।
भएन भने मलाई केही दुःख छैन, भएन भने त जसलाई हुँदैन उसैले भोग्ने हो होइन। नहुँदाखेरि राम्रो भयो भने त झनै राम्रो नि, के दुःख गर्नु
अहिले चाहिँ एउटा रोबोटलाई चाहिँ कति जति पर्दो रहेछ त्यो, जस्तै विदेशको?
होइन। यसरी हेरेर हुन्छ कुन कामको लागि कम्प्लेक्स रोबोटलाई करोड होइन, होइन।
त्यही त, नेपालको सन्दर्भमा त्यो भएर त अहिले।
तर ठिक ठिक अहिले उड्ने के अरे फ्लाइङ ट्याक्सीलाई 6 लाखसम्ममा बनाउने भनेपछि त रोबोटै हो होइन। अब ड्रोनहरू त सस्तो सस्तो पनि बनाउन थालेको छ। अनि एउटा कामकाजको लागि चाहिँ 10-12 लाख भनौँ न, त्यो के अरे भात पकाइदिने यस्तो यस्तो गरेर चाहिँ, तर त्यो चाहिँ थोरै बनाउँदाखेरि हो नि त, धेरै मास स्केलमा लाँदा भोलि मलाई जहाँसो लाग्छ 1 लाखदेखि 5 लाखमा सबै मध्यम वर्गले किन्नु सक्ने बनाउँछ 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 बनाउँछ, मध्यम वर्गले किन्नु सक्ने बनाउँछ बनाउँछ।
बनाउँछ। भनेपछि एआईबाट चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ आमाले चाहिँ गाइड गरेर चाहिँ मजाले सिकाउन सकिन्छ।
सिकाउनु स्मार्टफोन नै स्कुल, कलेज, युनिभर्सिटिज र सबै शिक्षालय चाहिँ यहीँ नै छ र शिक्षक र शिक्षालय यहाँ छ। आमाहरूले, अभिभावकहरूले चाहिँ यसलाई प्रयोग गर्ने र शिक्षकहरूले पनि यो प्रयोग गर्न सिकाएर अब चाहिँ स्कुल र कलेजहरूलाई उत्पादन र आविष्कार केन्द्र, यहाँ सिक्ने सबैले सिक्ने यहाँ, अनि चाहिँ फिजिकल रूपमा सबै स्कुललाई मर्ज गरेर वडाको एक ठाउँमा खेती सँगै गर्ने के। अब एउटा वार्डमा 4-5 हजारसम्म मान्छे हुन्छ, कम्तीमा 3,000 त हुन्छ, काम गर्न सक्ने 2,000 हुन्छ। तिनीहरू टिचरहरूसँगै त्यहाँ चाहिँ अब उत्पादनको काम गर्ने, सम्पन्नता प्राप्त गर्ने, त्यो 40,000मा किन बाँच्ने, 4 लाख कमाउने नि होइन। अनि लगेर आविष्कार पनि कसले राम्रो आविष्कार गर्छ। अब सबै मान्छे कुनै ठाउँमा पनि अब यहाँ त पहुँच त सबैलाई चाहिँ एक्सेस भएपछि ल फल्नाले स्पेसल रोबोट हाम्रोमा यसले के बनाउनु, किम्बु टिप्ने रोबोट बनाउनु पर्यो, अथवा होइन हाम्रो त यो के अरे ऊ छ नि के भन्छ रेशमको चाहिँ विशेष रेशमको कपडा बुन्ने चाहिँ हाम्रो रोबोट बनाउँछ। आफ्नो आफ्नो वार्डले आफ्नो आफ्नो किसिमको चाहिँ के अरे मेसिनहरू बनाउन सक्छ नि। आविष्कार भनेको त्यो हो। अनि विज्ञानको प्र्याक्टिस गरेर आविष्कार गर्ने भनेपछि त किताबबाट मुक्ति भयो, सबै चाहिँ खुसी खुसी नयाँ नयाँ कुरा प्राप्त गर्ने भयो। मैले त्यही हामी कोही मरौँ कतै जाने मर्नु पर्दैन के, खालि हाम्रो अहिलेको जुन बक्सभित्र बसेको छु नि बाहिर निस्केर अलग ढङ्गले सोच्नु पर्यो, खेतमा जानु सोच्नु पर्यो, गोठमा जानु पर्यो, भान्सामा जानु पर्यो, जङ्गलमा जानु पर्यो। अब मान्छेहरू अर्को कुरा यहाँ बताइहालेँ, भाइ कुरामा कुरा आइहाल्यो। सहरमा मान्छे अहिले काठमाडौँ सहरमा म बस्छु, मलाई अहिले आउँदाखेरि 1 घन्टा सहरमा निस्क्यो भने मेरो टाउको दुख्छ, किनभने यहाँनिर कार्बन डाइअक्साइड र मोनोअक्साइड छ, त्यो मेरो दिमागमा जान्छ होइन, मैले त त्यही नै सास फेरिरहेको हुन्छ नि त धुवाँ, त्यसमा कणहरू फेरि धुवाको र धुलोको कणहरू फोक्सोमा जान्छ। कार्बन डाइअक्साइड त गइगयो, त्यसले चाहिँ दिमागमा चाहिँ अक्सिजन कमी गराउँछ। अनि फेरि त धुवाँ र धुलोको कणले फोक्सोभरि चाहिँ थैलीमा भरिन्छ एल्भियोलाईमा। अनि के भयो त मान्छेको अस्वस्थता बढ्दै बढ्दै त्यसले कमजोर हुँदै जान्छ होइन, धुवाँ र धुलो। अर्को कुरो कानमा यति धेरै ध्वनि प्रदूषण छ, यति धेरै ध्वनि प्रदूषण छ होइन, यसो हेर्दाखेरि हो हल्ला गाडी गर्दाखेरि रात दिन त्यस्तोमा बस्यो भने त मान्छेको कान पनि खतम हुँदै जान्छ कि, यहाँनिर यो न्युरोन उसमा चाहिँ असर पर्छ, त्यो दुईवटा। अनि तेस्रो चाहिँ यो के भन्छ जिउको गन्जागोल छ नि, भिड, जिउलाई पनि कता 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 के यता बाटो छल्दै जाने भिड भिड भिड, त्यसको उपचार चाहिँ जङ्गल हो कि गाउँको। भोलि गएर वर्षमा कम्तीमा पनि एक वर्षमा एक हप्ता, 6 महिनामा एक हप्ता चाहिँ जङ्गल घुम्नु जाउँ, गाउँ घुम्नु जाउँ, अनि हाम्रो फोक्सो सफा गरौँ, फोक्सोको चाहिँ त्यहाँको धुवाँ धुलोहरू निकालौँ, कार्बन डाइअक्साइडबाट चाहिँ जुन भरी छ त्यसलाई एकदम अक्सिजन भरौँ, अनि त्यसपछि स्वास्थ्यलाई चाहिँ यो जिउलाई एकदम तगडा बनाऊँ भनेर वर्षको 15 दिन, महिनाको 6-7 दिन चाहिँ गाउँघरमा गयो भने गाउँघरको इकोनोमी पनि राम्रो भयो, यताको हेल्थ पनि राम्रो भयो होइन, त्यसरी एक्सचेन्ज हुन्छ र
सबै अहिले त गाउँघरतिर पनि जान थालेका छन्, जङ्गलतिर जान थालेका छन्, हाइकिङहरू गर्न थालेका छन्।
हो त नि, राम्रो हो। त्यही भएर त अहिले हो यो सबै वडाले गर्न सक्छ र प्रत्येक दुर्गम ठाउँ अब दुर्गम रहँदैन, किनभने आजको 5 वर्षभित्रमा उड्ने गाडी त मै किन्दैछु।
ए उड्ने गाडी?
म खोटाङबाट 9 दिन लगाएर हिँडेको मान्छे ढाकर बोकेर आएको, 4 दिनमा पुगेँ गाडी लिएर, 2 दिनमा पुगेँ गाडी लिएर, 16 घन्टामा पुगेँ गाडी लिएर, म अहिले बनिसक्यो नि।
उड्ने गाडी बनिएको छ त? नेपालमा त यसको ल्याउन गाह्रो होला नि त।
कहाँ गाह्रो हुन्छ, अब आइसक्यो, आउनु बाँकी 2 वर्ष भनेको यहाँ पछि निकालिसकेर अब खालि अहिले रुल बनाउनु पर्छ कि अब उड्ने हो, ठोकिन्छ नि त, ट्राफिक नियम, सडकको नियम त राम्रो बनाएको छैन, हो पर्नु पर्यो।
आकाशको नियम पनि हुनु पर्यो, सरकारको नीति हुनु पर्यो होला, पर्मिसन हुनु पर्यो होला।
हो अमेरिकामै बनेको छैन, चाइनामै बन्दैछ, धमाधम बन्दैछ र त्यो नीति मात्रै ट्राफिक रुल बन्यो भनेदेखि त्यो एकै त्यो बनाउनलाई त के भयो, सबै बनिसकेको छ, त्यसलाई ढाक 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 गरेर के बढाइदिने त हो नि सङ्ख्या। त्यस कारण त्यो भइसकेको छ र 5 वर्षभित्रमा यहाँदेखि खोटाङमा चाहिँ 2 घन्टामा पुग्छु, 1.5-2 घन्टा उडेर।
उडेर।
अनि भोलि पर्सि त्योभन्दा पनि बढी, अहिले त मोटरसाइकल नै एउटा पोल्यान्डकोले बनाइसकेको छ, मजाले 200 किलोमिटर प्रति घन्टा उड्ने। त्यो भयो भने त टक्क गएर उहाँ के भन्छ रारामा गएर के अरे ब्रेकफास्ट खाने, धनगढीमा गएर लन्च खाने, अनि त्यसपछि यतापट्टि ताप्लेजुङमा गएर डिनर खाएर सुत्ने भए पनि भयो।
त्यही संसार त कहाँबाट कहाँ पुगिसक्यो। त्यस कारणले अब आशावादी हुँ र म चाहिँ जहाँसम्म लाग्छ कसैले त्यस्तो डराउनु पर्ने, कसैलाई आक्षेप लाउनु पर्दैन। खालि हाम्रो सोचमा परिवर्तन गरेर अहिलेको त्यो जुन परम्परागत सोच छ त्यसलाई चाहिँ अलिकति बदलेर नयाँ सोचमा जानु सक्यो र गर्नु सक्यो भने हाम्रो त भविष्य, नेपालको भविष्य त यति राम्रो छ। यहाँनिर 5 देखि 10 करोड मान्छे आउँछ, 10 करोडलाई चाहिँ हाम्रो भात खानु पुग्छ, खाना पुरा घुमाउनु सकिन्छ। अनि नेपालीहरू 3 करोड, 5-7 करोड चाहिँ विदेशी आयो भने हामी त असङ्ख्य त नभनौँ, जापान र अमेरिकाभन्दा गरिब हुँदैनौँ। कुरै धेरै सम्भावना छ, धेरै।
सम्भावना है, सम्भावना छ नेपाल। ल हुन्छ सर, हामीले
लामो कुरा भयो कि सबैसँग क्षमा चाहन्छु।
लामो कुराकानी छैन, इन्फर्मेसन, राम्रो खालको इन्फर्मेसन होइन, हामीलाई एउटा शिक्षामूलक जानकारीमूलक कुराकानी पनि भयो। यसको लागि चाहिँ हजुरलाई धन्यवाद दिन चाहन्छु।
होइन, मैले त पहिला पनि भने म रिसाउनु छोडेको। अब यो एउटा विचार हो, म चाहिँ यो नपढेको भए नगरेको भए मैले बुझ्दिनँ थिएँ होला। पढेर थाहा भयो यो पढाइ चाहिँ गलत रहेछ। त्यो जुन जसले यसको आविष्कार गर्यो उनीहरूलाई पनि त्यो खास भित्री थाहा थिएन होला, भोग्दै जाँदा पनि थाहा हुने हो। त्यो ठिक छ, हाम्रो पालामा आवश्यक थियो होला, गऱ्यौँ, मस्ती गऱ्यौँ, तर अबको जमानामा त्यो चाहिँ काम लाग्दैन भन्नु खोजेको। अबको जमानामा काम लाग्ने भनेको यही एकदमै यो नक्कली दिमाग भनेकै अहिलेको वास्तवमा तरङ्ग भनेको ऊर्जाको रूप हो कि यो ऊर्जाको खेल हो। अनि इन्धन भनेको चाहिँ वस्तु हो, त्यो चाहिँ हाम्रो शरीरको हो। अनि यतापट्टि त्यही ऊर्जाले मिसिनमा ऊर्जा लगाइदियो भने नक्कली दिमाग, इन्धन लगाइदियो भने त्यो फलामको उसले चाहिँ काम गर्न थाल्छ र मान्छे सक्कली अनि त्यो मिसिनको चाहिँ नक्कली दिमाग र यो हातहरू खुट्टाहरू चलाउन सक्यो भने जिन्दगी सबैको खुसी सुखी हुन्छ, कसैले दुःख दिनु पर्दैन। धेरै कुराहरू शैली बदलिन्छ, त्यसपछि चाहिँ जिन्दगी संसार अर्कै हुन्छ भनेर मैले आफ्नो विचार राखेर म चाहिँ प्र्याक्टिसै गर्दैछु। यहाँ घरमा पनि गर्छु, स्कुल पनि छ। अब स्कुलमा अलिक द्वन्द्वात्मक छ, तर अब यो बाटो विकल्प छैन है भनेर हामी चाहिँ अहिले विद्यार्थीलाई कमाउन सिकाउँदैछौँ। उत्पादन गर्ने भनेको कमाउनु त हो नि।
हो।
उत्पादन गर अनि कमाऊ, कमाएपछि सिक, अनि कमाऊ र आविष्कार गर, आविष्कार गर्नु नै सिक्नु हो नि त, होइन? अनि जिन्दगी रमाइलो हुन्छ भनेर हामीले अभ्यास गर्दैछौँ। यो चाहिँ प्रत्येक वार्डमा एउटा थप कुरा पनि, प्रत्येक वार्डमा यस्तो किसिमको स्कुल कलेजको किताब कक्षा कोठालाई बन्द गरेर उत्पादन केन्द्र गऱ्यो भने के हुन्छ त? प्रत्येक वार्डमा खेत छ, बारी छ, होइन र? के कसो खोर गोठ छ, त्यहाँ चाहिँ 3000 मान्छे मध्येमा 2000ले मिलेर धान अन्न भनौँ न, यो अन्न र फलफुल सब्जी लगाउने अनि मासु र दुध मात्रै उपचार गऱ्यो भने अन्नलाई 3 महिना रोप्नु, गोड्नु र काट्नु बढीमा 1 महिनाले पनि पुग्छ यति 2000 मान्छेले सँगै गऱ्यो भने।
हजुर।
अनि अरू पशुपालनलाई त्यही 2 महिना 5 महिना काम गऱ्यो भने सबै करोडपति हुन्छ, सबै गाउँ आत्मनिर्भर हुन्छ। एक फोक्टा जग्गा 1 स्क्वायर फिट पनि खाली रहँदैन, सबैमा भरा भरा चाहिँ के अरे वनस्पति हुन्छ, खानेकुरा हुन्छ, खाने लाउनेमा कुनै कठिनाइ हुँदैन। अब त्यही चाहिँ खुवाएर हाम्रो विदेशी हाम्रो 7-8 करोड, अब त हाम्रो त संसारको सबैभन्दा रोचक ठाउँ भयो नि त, होइन? अब एसियामा 4 अरब मान्छे बस्छ हाम्रै वरिपरि। हाम्रो त मैले भने इन्डोनेसियादेखि अहिले हाइवे, एसियन हाइवे सुरु हुन्छ, यताबाट हुँदै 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 गर्दाखेरि बङ्गाल, बङ्गलादेश, बङ्गालसम्म हेर्दाखेरि त 50-60 करोड मान्छे त त्यही काँकडभिट्टाबाट प्रवेश गर्दैछ, होइन? यता युपी र बिहारतिर हेर्दाखेरि होइन 25 र 14 40 करोड जति मान्छे फेरि यहीँ तलतिर पर्छ पश्चिमदेखि त। झन्झनै 1 अरब मान्छे त यहीँ सजिलोसँगले फ्लाइङ कार लिएर आयो भने इन्डियाको मान्छे त 1-2 घन्टामा आइपुग्ने हाल्छ, होइन?
गर्मी भइरहेछ। अहिले पनि हाम्रो अलिकति यो हिल स्टेसनहरूमा जाने भने भेडाटार जाँदा सबै भारतकै हाम्रो पाहुना होइन, उता के अरे इलाम जाउँ परको कन्यामतिर जम्मै भारतकै पाहुना, यहाँतिर नगरकोट जाउँ भारतकै पाहुना। यहाँ माथि चन्द्रगिरी गएको अस्ति करिब करिब 2000 जति मान्छे थियो होला, 1000 जति त भारतीय उनै छन्। अनि कैसा लगा आपको भन्दा अरे बाफ रे बाफ रे इतना अच्छा है, छोड्ने को मन नहीं लगता भनेको थियो। उहाँ त हाम्रो त यति गर्मी छ र यहाँबाट छोड्ने मन लाग्ने भनेपछि यस्तो त नेपालमा कति छ होइन। अब यातायातको विकास हुँदैछ, त्यस कारणले मैले देखेको नेपाल धनी हुनुलाई कसैले रोक्न सक्दैन। तर नेपालीहरू अब हामीले आफ्नो सोच परिवर्तन गरेर सरकारले पनि एकदमै सोच्नुपर्छ। सरकार भनेको हामीले बनाएको हो, हामीले सोच परिवर्तन गरेर गर्न सक्यो। त्यसमा शिक्षकहरूले विशेष गरेर र चाहिँ अब नेताहरूले राम्रो गर्यो भने त नहुने कुरै छैन। ल धन्यवाद, नमस्ते।
हुन्छ, धन्यवाद।